पहिलो कुरो त ठुलो अपर्च्युनिटी रबि लामिछानेले गुमाउनु भयो। किन गुमाउनु भयो?
राधिका शाही योगीले अण्डकोशमा मुक्का प्रहार गरेर उनी मूर्छित भए।
जसले मुक्का प्रहार गर्नुभयो झन् गल्ती चाहिँ सम्झेको हुनुपर्छ कि उहाँको अण्डकोशमा चाहिँ प्रहार गर्दा एक समय म रौतहटको एसपी हुँदा मेरो चाहिँ सूचक हो त्यो मान्छे।
केशव सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ पूर्व प्रहरी अधिकृत, 29 वर्षसम्म प्रहरी सेवामा रहेर काम गर्नुभएको छ।
हजुर,
पूर्व प्रहरी आइजिपी उपेन्द्रकान्त अर्याल पनि तपाईँका सहकर्मी। यस हिसाबले पनि यद्यपि तपाईँ डिआइजीबाटै रिटायर हुनुभयो, तथापि मैले पृष्ठभूमि स्मरण गर्न चाहे।
ब्याजमेट हामी। हजुर
पछिल्लो समय केही घटनाहरू सतहमा आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको पक्राउ पछाडि यहाँ नेपाली समाज दुर्विकृत भएको छ। भ्रष्टाचार, कुशासन, तस्करी लगायतका प्रकरणमा मुछिएका, नाम जोडिएका, आरोपित भएकाहरूको सङ्गठन एउटा सरकार बनेको छ। त्यस्तो सरकारले रबि लामिछानेका सम्बन्धमा गरेको अनुसन्धान पत्याउन योग्य छैन, यो प्रतिशोधपूर्ण छ भनेर रासपाका केही समर्थकहरूले भनिरहेका छन् भने रासपाले त यसैलाई एक सूत्रीय अभियानका रूपमा अगाडि बढाइरहेको छ भने अर्का केही पात्रहरू छन्। सरकार जतिसुकै आरोपको चाहिँ घेरामा डुबेको भए पनि, जतिसुकै शङ्काको घेरामा रहेका व्यक्तिहरूले बनेको सरकार भए तापनि कम्तीमा सहकारी प्रकरण जस्तो एउटा ठुलो प्रकरणका सम्बन्धमा अनुसन्धानको थालनी भएको छ। यद्यपि रबि लामिछानेबाट सुरुवात भएको छ, तर पनि त राम्रो प्रयास हो। यसलाई तत्काल छोडिदिउँ र यसलाई अझ बढी अगाडि बढ्नलाई हामीले अनुकूलता छोडिदिउँ। यसले कम्तीमा पनि सुशासनका लागि एउटा बाटो निर्माण गर्छ भनेर पनि चित्त बुझाउनेहरू नेपाली समाजमा छन्।
हजुर,
यसै बिचमा रबि लामिछानेलाई पोखराबाट बुटवल लगिएको छ।
रूपन्देही, हजुर
अब प्रहरीले कसरी अनुसन्धान गर्छ? रबि लामिछानेका सम्बन्धमा देशका कयौं जिल्लाहरूबाट चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको छ समानान्तर रूपमा भन्ने कुरा पनि छ। अब यसको अदालती प्रक्रिया कसरी जाला? तपाईँहरू त त्यस बेला अनुसन्धान गरेर अभियोजन दर्ता गराउने अभ्यासमा तपाईँ लामो समय काम गर्नुभएको व्यक्ति, यसका बारेमा एउटा आम मानिसहरूलाई कौतूहलता छ। अब रबि लामिछानेको मुद्दा के हुन्छ? सँगसँगै नेकपा एमालेका एकजना भट्टचन नेताको पनि करिब 1 अरब उनले सहकारी ठगी गरेको भन्ने कुरा पनि आएको छ। सरकार त्यसमा मौन छ। मन्त्रीमण्डलमै रहेका व्यक्तिहरू विभिन्न प्रकरणमा नाम जोडिएका छन्, उनीहरूलाई मन्त्रीको कुर्सीमा आसन गराइएको छ। त्यहाँ पनि प्रश्न छ, त्यहाँ सरकारले अनुसन्धान गर्न सकेको छैन। सहकारीकै कुरा गर्ने हो भनेदेखि धनराज गुरुङदेखि ऋषिकेश पोखरेलसम्मका व्यक्तिहरू जो एमाले र काङ्ग्रेसका मूर्धन्य नेता हुन्, उनीहरू आरोपित छन्, शङ्काको घेरामा छन्, उनीहरूका सम्बन्धमा प्रहरी अनुसन्धान अगाडि बढ्न सकेको छैन।
हजुर।
यसर्थ यो रबि लामिछानेलाई मात्रै सिध्याउने, आफ्नाहरूलाई चाहिँ बचाउने यो दुराशयले थालिएको हो भन्ने हिसाबले पनि नागरिकहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्। कसरी अगाडि बढ्छ?
म भैरवा बहुमुखी क्याम्पसमा पढ्दा युनियनको पदाधिकारी थिएँ। त्यो बेलाको एमालेको एकजना राम्रै प्रतिष्ठित नेताको छोराछोरी को चाहिँ फिस तिर्ने पैसा नहुँदा उहाँको आमाले आएर मलाई अनुरोध गर्नुभयो, दाजु ल न हामी त एउटै टोलका हौँ, मेरो छोराछोरीलाई चाहिँ यसो तपाईँले चाहनुभयो भने फ्रीसिप हुन्छ, फ्री के अरे छात्रवृत्ति चाहिँ हुन्छ, फिस माफ हुन्छ भनेर उहाँले मलाई अनुनय विनय गर्दा मैले त्यो बेला म कलेजमा पढ्दा युनियनको पदाधिकारी हुँदा त्यो व्यक्ति, त्यो भाइ बहिनी भनौँ न मभन्दा धेरै सानो पनि एक दुई वर्ष सानो हो, उहाँहरूको मैले चाहिँ निःशुल्क फिस माफी चाहिँ गरिदिएको व्यक्ति एमालेको राजनीतिमा अहिले हुनुहुन्छ। उहाँको त साम्राज्य रहेछ। एउटा टेलिभिजनमा चाहिँ मलाई आमन्त्रण आयो, म चाहिँ कुनै विषय वस्तुमाथि टिप्पणी गर्न जाँदा सोधे यो कसको टिभी हो भनेर भन्दा यो व्यक्तिको हो भन्दा मैले जिम्रो खोजेँ, हजुर उहाँको यो मात्र होइन धेरै संस्थानहरू छन् भन्नु। ल हेर्नुहोस्, राजनीति नै चाहिँ अहिले पनि उहाँले मलाई धेरै दाइ भन्नुहुन्छ, सम्मान गर्नुहुन्छ, त्यो कुरो बेग्लै हो, म नाम लिन्न है। रबि लामिछानेजीले जुन पीडा व्यक्त गर्नुभएको छ एक मानेमा मलाई जायज पनि लाग्छ। यत्रा यत्रा मुद्दा थाती छन्, म मात्रै लक्षित फौजदारी अनुसन्धान केन्द्रित किन? न्यायिक समानता त भएन नि त रविजीलाई। उहाँले कानुनी विभेद हो।
विभेद हो त्यहाँ।
रविजीले भनेको जुन कुरा छ यो मानेमा चाहिँ म चाहिँ उहाँको समर्थन गर्छु।
प्रहरीले तत्काल जो प्रमाण फेला पार्यो र अदालत समक्ष पेश गर्यो, त्यसका आधारमा अदालतले पक्राउ पूर्जी जारी गर्नलाई उपयुक्त देखेरै पक्राउ पूर्जी जारी भएर दुई जिल्लाबाट पक्राउ पूर्जी जारी भएर अनुसन्धान भइरहेको अवस्था छ।
हो हो हजुर, अनुसन्धान हुँदैछ। हो
यसमा अब हामी अनुमान भन्दा पनि सत्यलाई टेकौँ। अब यो सत्यलाई टेकेर हामीले चर्चा गरिरहँदाखेरि अर्को सत्य त फेरि रवि लामिछानेको निशर्त रिहाईका लागि रासपाले आन्दोलन गरिरहेको छ, सरकारकै अधिकारी पदाधिकारीहरूमाथि प्रश्न उठिरहेको छ, एमालेकै सांसद कोशी प्रदेशबाट मन्त्री भएका लीला बल्लभ अधिकारी त मानव तस्करी जन्यको अपराध कसुरमा जोडिए भनेर आरोपमा उनी पक्राउ पनि परे।
हो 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 हो
यद्यपि उनलाई बचाउनलाई हदैसम्म सरकारले खेल्यो, मिडिया दबावका कारणले भर्खरै धारा टार्नको लागि पक्राउ गर्न बाध्य भएको भन्ने कुरा पनि छ।
सकेन।
मैले जोड्न यहाँ चाहे, रवि लामिछानेको पार्टी रासपाले आजदेखि दोस्रो चरणको आन्दोलनको घोषणा गर्दैछ पार्टी केन्द्रीय कार्यालयबाट, वनस्थलीबाट। यसको प्रभाव प्रहरी अनुसन्धान र अदालती फैसलामा कस्तो पर्ला र आरोपको घेरामा रहेका सरकारमा रहेका व्यक्तिहरू जो अनुसन्धानमा तानिएनन् या विभेद भयो भन्ने कुरा आएको छ नि, उनीहरूका सम्बन्धमा कस्तो प्रभाव पर्ला यो आन्दोलनले, रासपाको आन्दोलन?
सुमनजी, तपाईँले राम्रो प्रश्न सोध्नुभयो। मैले धेरै आन्दोलनहरू फेस गरेको छु हैन। कुनै व्यक्ति, लक्षित व्यक्तिलाई, अदालती प्रक्रियामा भएको व्यक्तिलाई दबाब सिर्जना गरेर सम्बन्धित निकायलाई प्रभावमा पारेर हैन आफ्नो व्यक्तिलाई छुटाउनको लागि भएका विभिन्न आन्दोलनहरूको म पनि साक्षी छु, मैले देखेको छु, अनुसन्धान मैले गरेको छु। अदालत निष्पक्ष छ भने अदालत, तपाईँको सरकारी वकिल, प्रहरी, यी तिनटै निकाय फौजदारी न्याय प्रणालीका महत्त्वपूर्ण अङ्ग।
सर, अहिले कास्की र रूपन्देही प्रहरीले अनुसन्धान गरिरहेको छ रवि लामिछानेको सम्बन्धमा।
हजुर हजुर,
जस्तो रूपन्देही अदालतले चाहिँ बाहिर रहेर रवि लामिछानेलाई चाहिँ अनुसन्धान गर्नु, बाहिरै रहन दिएर भन्ने फैसला गर्यो, आदेश दियो भने पनि यता कास्कीको हतकडी चाहिँ कायमै रहन्छ।
कायमै रहन्छ नि होइन, कायमै रहन्छ। तपाईँको
कास्की भन्यो, रूपन्देहीले भनेको छैन भने रूपन्देहीको हिरासतमा फेरि राखिरहन्छ।
संस्था फरक हो होइन, घटनास्थल चाहिँ फरक हो होइन, सहकारी चाहिँ फरक हो, त्यहाँको काशीको अलग्गै हो, त्यहाँको अलग्गै हो होइन। मुद्दाको अनुसन्धान चाहिँ नि उहाँमाथि अब त्यो जिल्ला अदालत जसले उहाँको मुद्दा हेरिरहेछ त्यहाँको चाहिँ अधिकारको कुरा हो, हिरासतमा राखेर अनुसन्धान गर्ने या हिरासतभन्दा बाहिर राखेर गर्ने, त्यो उहाँहरूको चाहिँ तजबिजी चाहिँ अधिकार हो। कुनै पनि व्यक्ति कुनै मुद्दामा आरोपी छ भने त्यो आरोपी व्यक्तिलाई हिरासतभन्दा बाहिर राखेर अनुसन्धान गर्यो भने प्रमाण नष्ट हुन्छ है, नष्ट हुने सम्भावना प्रचुर छ। त्यसले नष्ट हुने बित्तिकै अनुसन्धान चाहिँ के हुन्छ, प्रभावित हुन्छ है। त्यो चाहिँ सोचेर त्यसलाई चाहिँ मध्य नजर राखेरै तपाईँको हिरासतमा चाहिँ राख्ने सुविधा चाहिँ दिएको होइन
तर हिरासतमा राख्ने सुविधाको कुरा आइरहँदाखेरि हिरासतमा सर्वसाधारणलाई चाहिँ कोही परेको छ भने उसका आफन्तहरूलाई भेट्नलाई दिइँदैन। त्यति मात्र होइन, कानुनी सहायता कर्मीलाई समेत दिइँदैन त्यो सामान्य मान्छे छ भने भन्ने गरिन्छ।
हो,
तर उच्च पदस्थ भनिएकाहरूले चाहिँ बारम्बार भेट्ने गरिएका, त्यहाँबाट घन्टौँसम्म स्टेटमेन्ट जारी हुने गरेका कुराहरू पनि आएको छ।
घन्टौँसम्म।
यसको के छ प्रहरीको अभ्यास?
एउटा मलाई अचम्म, मलाई के छ अचम्म, मलाई के लाग्छ भने केही वर्ष अगाडिसम्म म पनि तपाईँको प्रहरीमा बहाल रहँदासम्म कुनै पनि आरोपी, कुनै पनि मुद्दाको आरोपीलाई हामीले स्वतन्त्र रूपले हिरासतबाट अभिव्यक्ति दिने छुट हामीले दिँदैनथ्यौँ, दिनु पनि हुन्न। किनभने प्रमाण कुनै पनि व्यक्तिमाथि लक्षित अनुसन्धान साह्रै जटिल हुन्छ। हेर्नुहोस्, एक शब्द आरोपीले व्यक्त गर्ने एक शब्द पनि अनुसन्धानलाई सफल पनि बनाउन सक्छ, असफल पनि। यहाँ त मैले के देखिरहेको छु भने रवि लामिछानेजीको हकमा त मैले के देखेँ भन्दाखेरि पहिलोचोटि म्याद थप्न जाँदा उहाँले त कोर्टको परिसरमै एउटा नेताले स्वतन्त्र रूपले स्टेजमा उभिएर भाषण चाहिँ दिने छुट पनि उहाँले पाउनुभयो। भूतपूर्व गृहमन्त्री भएको नाताले पनि त्यो पाउनुहुन्न। रविजीको ठाउँमा यदि prime minister, ex prime minister अथवा बहालवाला प्राइम मिनिस्टरलाई पनि कुनै मुद्दा लागेर अनुसन्धानमा वा चाहिँ प्रहरी हिरासतमा मार्फत, प्रहरी हिरासत मार्फत अदालतमा म्याद थप्न चाहिँ जानुभयो भने त्यसरी अभिव्यक्ति दिने छुट उहाँलाई छँदै छैन। तर कसरी उहाँले बोलिराख्नु भएको छ? हिजो पनि मैले न्युजमा हेरेँ, के हेरेँ भने हो परिवारको व्यक्तिहरूलाई समय मिलाएर होइन, उहाँहरूलाई कति समय चाहिँ चाहिन्छ प्रहरीको रोहबरमा भेट्न दिनुपर्छ। रविजीको फ्यामिलीको हकमा पनि त्यो लागू हुनैपर्छ होइन। अब अन्य कानुन व्यवसायी लगायत अन्य व्यक्तिले पनि भेट गर्न पाउँछन्, त्यो कानुनी सुविधा उहाँलाई छ, तर त्यसको पनि लिमिटेसन छ। हिजो त मैले देखेँ यो तपाईँको रासोपाका चाहिँ उपाध्यक्ष लगायत कार्यवाहक त्यो के अरे प्रवक्ता समेत गएर आधा घन्टा एक घन्टा बोलेर त्यहाँ त हिरासत कक्षमै तपाईँको बसेर होस् कि उभिएर होस्, तपाईँको भावी योजना रासोपाले गर्ने भावी आन्दोलनको चाहिँ रणनीतिमाथि बहस भएछ प्रहरी कार्यालयमा। त्यो क्षम्य हुन्छ? हुँदैन। त्यस्तै सुविधाहरूले चाहिँ पाछ आजसम्म। यो उहाँहरूको पार्टीको त के हो, म त कुरा बुझेन है। नयाँ भन्नुहुन्छ, नयाँ पार्टी विकल्प भएर आएको भन्नुहुन्छ, तर हिजोका पुराना पार्टीको चरित्रलाई पनि उहाँले चाहिँ फेल गरिदिनु भएको छ। हेर्नुहोस्, कसैले कसैले यत्रो आजसम्म तपाईँको बालकृष्ण खाँड लगायत अन्य बेलामा प्रकरणमा कालान्तरमा कस्ता कस्ता डिग्निटरिजहरूलाई चाहिँ प्रहरीले हिरासतमा लियो भन्नुहोस् त। अनुसन्धानको सिलसिलामा तपाईँले आन्दोलन गरेको देख्नु भएको छ? मैले त देखेको छैन। मैले 29 वर्षको पुलिसको करियरमा यस्तो यो नाटक चाहिँ जुन रासोपाले सडकमा प्रदर्शन गरिरहेछ र भावी चाहिँ फेरि आन्दोलनको रणनीति तय गरिरहेछ, यस्तो नाटक मञ्चन भएको छैन, मैले देखेको छैन। अनि तपाईँले यस्तो पार्टीका नयाँ पदाधिकारीहरूलाई चाहिँ विकल्पको रूपमा चाहिँ हेर्ने हामीले
त्यो बाध्यता हो भन्छन् नि नागरिकहरूले। प्रश्न उठेर सरकारमा छन् उनीहरूका सम्बन्धमा,
नागरिकले
सरकारमा रहेका व्यक्तिहरू प्रश्नै प्रश्नको आहारमा डुबेका छन्, उनीहरूका सम्बन्धमा अनुसन्धान गरिँदैन। अब मैले भट्टचनजीकै स्मरण गरेँ, एमालेका नेता, उनका सम्बन्धमा अनुसन्धान नै गरिँदैन। एक अरबको आँकडा त बाहिरै आइसकेको छ सहकारी प्रकरणमा उनको नाम जोडिएर। अनि यावत कुराहरू छन्, भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएकाहरू छन्, बाल मन्दिरको जग्गा तस्करी या अपचलन गरेका कुराहरू छन्, बालुवाटारको जग्गा अपचलन गरेका कुराहरू छन्, गिरिबन्धुको जग्गा अपचलन गरेका कुराहरू छन्, सुन तस्करी प्रकरणमा जोडिएका व्यक्तिहरूका सम्बन्धमा अनुसन्धान चलाइएको कुराहरू छ।
हो
जो जो आरोपी छन् उनीहरूले फेरि प्रधानमन्त्री मन्त्री भनेर त्यो कारणले पनि नागरिकहरूले रबि लामिछाने विश्वास गरिरहेका छन्, भरोसा गर्न बाध्य छन् भनिन्छ।
तपाईँले एकदम ठिक भन्नुभयो। हो, तपाईँले एकदम एकदम करेक्ट। तपाईँले यो मानेमा तपाईँको 100% म समर्थन गर्छु। किन भन्दाखेरि रबि लामिछानेजीलाई बिना शर्त रिहाई गर्नुपर्छ भन्ने कुराको लागि आन्दोलन हो भने त्यसमा मेरो समर्थन छैन। धैर्यता राख्नु पर्यो, अदालतलाई सम्मान गर्छु भन्ने हैन व्यक्तिले अदालतले भर्डिक्ट नदिँदासम्म धैर्यता गरेको देखिएन। यो आन्दोलन, यो नयाँ आन्दोलन जुन गर्ने उहाँले भनिराख्नु भएको छ, यो आन्दोलन तपाईँले भनेको मुद्दा लक्षित हो भने त्यसमा मेरो 100% सहमति छ। धनराज गुरुङ रबि लामिछानेलाई त्यही प्रकृतिको मुद्दामा हिरासतमा राखिन्छ भने धनराज गुरुङ काङ्ग्रेस र ऋषि पोखरेलजीलाई किन आजको मितिसम्म कानुनको दायरामा ल्याएन? बाल मन्दिर तपाईँले के के चाहिँ भन्नुभयो होइन, भुटानी शरणार्थीको मुद्दामा पनि छाला जुत्ता तपाईँले भन्नुभएको पोलिटिकल नेक्सस स्थापित भएका जति पनि मुद्दाहरू छ त्यो मुद्दाको अनुसन्धान लक्षित रासोपाको चाहिँ भावी दिनमा हुने आन्दोलन हो भने, यी मुद्दाहरू, यी इस्युहरू लक्षित आन्दोलन हो भने मेरो पनि 100% समर्थन रहन्छ।
छाला जुत्ता
तर रबि लामिछानेजीलाई दुई तीनवटा, अहिलेसम्म त दुईटा जिल्ला अदालतमा विचाराधीन रहेको मुद्दा को अनुसन्धानमा उहाँले र उहाँको टिमले धैर्यता देखाउन जरुरी छ। कानुनी राज्यको सम्मान गर्छु भनिसकेपछि रासोपाको केन्द्रीय के अरे पार्टीको सभापतिले त्यो भनिसकेपछि
यो सहकारी प्रकरणको केन्द्रमा रहेका जीवी राई गृहमन्त्री हुँदाखेरि रबि लामिछानेले पनि खोजे।
हजुर
त्यसबेला रबि लामिछानेमाथि प्रश्न उठाइयो, किन ल्याइनस् जीवी तेरो पार्टनर भनेर। त्योभन्दा अगाडि माओवादीकै गृहमन्त्री थिए, माओवादी बाहेकका सबैले खोइ जीवी भनेर।
हजुर
नारायण काजीमाथि प्रश्न उठाउँथे। अब अहिले नेपाली काङ्ग्रेसको तर्फबाट रमेश लेखक गृहमन्त्री छन्, जीबी खै तेरो सहकर्मी तिमीहरूको राजनीतिक सहयात्री भनेर आरोप लगाइरहेका छन्। त्यो आरोप त ओखलढुङ्गाका रामहरि खतिवड़ालाई अझ बढी लागेको अवस्था देखिन्छ काङ्ग्रेसकै भएको हुनाले। भनाइको मतलब पदमा हुँदाखेरि काम नगर्ने, पदबाट निस्किसके पछाडि जीबी खोइ भनेर हरेकले भन्ने, तर शक्ति र पदमा हुँदा कसैले पनि जीबीलाई प्रस्तुत नगर्ने किन भइरहेको
सबै पार्टीका नेताहरू जसको अभिव्यक्ति यो प्रकरणमा तपाईँले सुन्नुहुन्छ, यी सबै कुनै न कुनै प्रत्यक्ष परोक्ष रूपमा कुनै न कुनै काण्डहरूमा जोडिएका छन्। हेर्नुहोस्, जीबी राईलाई नल्याउनुको पछाडि निहितार्थ केही छ जस्तो मलाई लाग्छ।
त्यो के खास के
हेर्नुहोस् है, जीबी राई आउने बित्तिकै धेरै पात्रहरूको पत्र चाहिँ नि खुल्छ। हेर्नुहोस्, सँगै खुल्छ। एमाले, काङ्ग्रेस, अन्य पार्टीहरूका जिम्मेवार नेताहरूले पनि त्यहाँ त्यो अपचलनमा चाहिँ नि प्रत्यक्ष रूपले चाहिँ सहभागी छन् भन्ने कुरा मिडियामा पनि आएको छ र तपाईँको सोसियल मिडियाले पनि त्यो कुरालाई कभर गरेको मैले पनि हेरेको थिएँ। मलाई पनि हो जस्तो लाग्छ। किनभने एउटा कुरो त ठुलो अपर्च्युनिटी रवि लामिछानेले गुमाउनु भयो। किन गुमाउनु भयो? उहाँको राजनीति भविष्य यदि उहाँले सुरक्षित राख्ने होइन, अनि सोच राखेर आउनु भएको हो नि त उहाँ, होइन? मेरो पोलिटिकल करियर लामो छ, छोटो समयमै जनमत चाहिँ मेरो पक्षमा आयो, यति ठुलो जनमत मेरो पक्षमा आयो, अब मेरो चाहिँ राजनीति भविष्य मैले सुरक्षित राख्नुपर्छ भन्ने उहाँलाई त हेक्का त थियो नि त त्यो बेला गृहमन्त्री हुँदा। जब उहाँलाई चौतर्फी एटेक भइरहेको थियो सबै पार्टीहरूबाट पनि, होइन, एटेक भइरहेको थियो, सोसियल मिडियाबाट पनि उहाँ दबावमा हुनुहुन्थ्यो। उहाँले त्यो अवसरको लाई क्यास गर्न सक्नु पर्थ्यो भन्नाले जीबी राई जहाँ हुनुहुन्थ्यो त्यहाँबाट उसलाई ल्याउने वातावरण उहाँले बनाउनु पर्थ्यो। किन गर्नु भएन? त्यो तत्कालीन त्यो मुद्दा हेरिरहेका चाहिँ नि प्रहरी अधिकृतलाई नै सोध्नुहोस् तपाईँ, थाहा होला, बोल्न सक्छन् सक्दैनन्, बहालमा रहँदा त्यो बेग्लै कुरा हो। तर उहाँको चाहिँ नि मनसाय जीबी राईलाई ल्याउने देखिएन, किनभने लामो राजनीति गर्ने हो, मैले अहिले छोटो समयमा ख्याति आर्जन गरेको छु, म इमान्दार छु, म सच्चा छु, म माथि लागेको चाहिँ आरोपहरू निरपराध हो भन्ने कुरो उहाँ चाहिँ आफैमा चाहिँ उहाँमा त्यो आत्मविश्वास भएको भए उहाँले कुनै पनि माध्यमबाट जीबीलाई ल्याउनुहुन्थ्यो। हेर्नुहोस्,
रमेश लेखकले किन ल्याएन त? रविमाथि बारम्बार प्रश्न उठाउने नेपाली काङ्ग्रेस,
उनकै पार्टीको पनि त चाहिँ जिम्मेवार व्यक्तिहरू अहिले धनराज गुरुङ जुन के अरे सहकारीमा फस्नु भएको छ, सहकारी फस्नु भएको छ भन्नाले उहाँमाथि जुन आरोप लाग्छ त्यस्तै आरोप चाहिँ मलाई लाग्छ जीबी राईको मुद्दामा पनि छ। जीबी राईको सहकारी ठगीको प्रकरणमा अन्य विभिन्न पार्टीका चाहिँ महानुभावहरू पनि चाहिँ जोडिनु भएको आशंका त आइरहेछ नि त, होइन? त्यसले गर्दा उसलाई ल्याउने बित्तिकै सबै पार्टीको धोती चाहिँ उसले खोलिदिन्छ। मैले किन नल्याएको भनेको सरकारको शिरदर्द बनेको छ। म त हेर्नु सामाजिक सञ्जाल हेर्दा पनि कान चाहिँ पाकिसक्यो, रवि लामिछाने, रवि लामिछाने खालि त्यति छ, सहकारी सहकारी रवि लामिछाने। यो सरकारले किन ध्यान नदिएको? हिजो उहाँले गृहमन्त्री होइन भने संसदमा चाहिँ चर्को स्वरले रवि लामिछानेको विरुद्धमा बोल्ने उहाँ नै होइन र? खोइ त अहिले त त्यही ठाउँमा हुनुहुन्छ त। जीबी राईलाई ल्याउन सक्ने चाहिँ नि संस्थाको नेतृत्व त उहाँले नै गरिराख्नु भएको छ। खोइ त आज 3 महिना चाहिँ नागिसक्यो।
नेपाली काङ्ग्रेसकी नेत्री परराष्ट्र मन्त्री आरजु राणासँग रासपाका उच्च पदस्थ नेताहरूको नियमित कुराकानी चलिरहेका कुराहरू बाहिर आइसकेको छ रवि लामिछानेको रिहाईका लागि भनिरहँदाखेरि अब काङ्ग्रेस र रासपा मिल्यो या एमाले काङ्ग्रेस सत्ताधारी र रासपा मिल्यो भनेदेखि यो मुद्दालाई घिसमिस बनाउन सक्ने आधार कति देखिन्छ?
सरकारले चाह्यो भने जे पनि हुन्छ। प्रहरी तपाईँको नेपाल सरकारको कानुनी सल्लाहकार भनेको महान्यायाधिवक्ता हो। अभियोजन लाउने निकाय महान्यायाधिवक्ताकै मातहतमा हो, सरकारी वकिल। भोलि आरजे राणाजीको तपाईँले कुरा गर्नुभयो नि, अब सत्ता समीकरण झरमरमा छ, विश्वासिलो देखिँदैन। उहाँलाई त छैठौँ पटक उहाँको श्रीमानलाई प्राइम मिनिस्टरको रूपमा देख्नु छ नि त। राष्ट्रको लागि नागरिकको लागि केही गर्नु भएको छैन, छ छैन त्यो छोडिदिउँ, भाँडामा जाओस् है। तर छैठौँ पटक छ नि उहाँको श्रीमानको फोटो फेरि सिंहदरबारमा झुन्डाउनु छ होइन। त्यसको लागि त उहाँहरू जे पनि गर्न तयार हुनुहुन्छ। अनि उहाँ प्राइम मिनिस्टर हुनुभयो भने, देउबाजी प्राइम मिनिस्टर हुनुभयो भने उहाँकै नजिकको व्यक्ति हुने महान्यायाधिवक्ता, कानुनी सल्लाहकार, जसको मातहतमा अभियोजन गर्ने अवसर हुन्छ। यो जे पनि हुन्छ। हेर्नुहोस्, सत्तामा बाँचिरहनको लागि, सत्ताको कुर्सीमा आयु लम्बाइरहनको लागि उहाँहरूले साम दाम दण्ड भेद जस्तो सुकै नीति रणनीति भन्नुहोस् न तपाईँ अपनाउनुहुन्छ। उहाँलाई लज्जा भन्ने उहाँहरूको उसमा चाहिँ डिक्सनरीमा छँदै छैन।
हिजो रबि लामिछानेको कुनै दोष छैन भनेर भन्ने केपी शर्मा ओली, जुन बेला उनलाई सत्ता साझेदारका लागि रबि लामिछानेको राष्ट्रवाद चाहिएको थियो, अहिले उनी प्रधानमन्त्री छन् र रबि लामिछानेलाई अपराधी प्रमाणित गराउन उनी प्रयासरत छन्।
हो,
हिजो रबि लामिछानेको कहीँ कतै दोष छैन भनेर संसदीय समितिबाटै घोषणा गर्ने अहिले पनि आइजिपी छन् बसन्त बहादुर कुँवर।
हजुर,
अहिले बसन्त बहादुर कुँवरले फेरि रबि लामिछानेलाई अपराधी प्रमाणित गर्ने एउटा अनुसन्धानको नेतृत्व लिइरहेका छन्। भनाइको मतलब हिजो रबि लामिछाने निर्दोष भनिरहँदाखेरि आज दोषी हुने आधार त रहेछ, भनाइको मतलब त्यो प्रहरी प्रभावित भएको रहेछ
हो, एकदम
होइन। रबि लामिछानेले प्रहरीलाई प्रभावित पारेछन्, त्यसैलाई विश्वास गर्ने हो भने आजको प्रहरीलाई पनि प्रभावित पारेर रबि लामिछानेमाथि जबरजस्ती चाहिँ उनलाई हिरासतमा राख्ने प्रपञ्च मात्रै त होइन। यदि अदालतले अहिले फैसला गर्न नसकेको अवस्थामा आशंका गर्ने त्यो अवस्था देखिँदैन।
शङ्का गर्ने प्रशस्त आधारहरू छन्। तपाईँको भनाइमा मेरो सहमति छ, शङ्का गर्ने प्रशस्त आधारहरू छन्। हिजोका दिनमा रविमाथि कुनै पनि जाहेरी परेको छैन, रविमाथि अनुसन्धान कुनै पनि जिल्ला प्रहरी कार्यालयमा लक्षित छैन भनेर आइजीलाई बोल्न लगाइएको हो कि त्यो अनुसन्धान रोक्नै थियो भन्न बाध्य हुनुभयो हो।
तर भन्न बाध्य गराएर माथिको अहिले अनुसन्धान जबरजस्ती पो लाग्छ कि
त्यही त प्रहरीलाई मैले भन्छु नि पटक पटक, कार्यगत स्वतन्त्रता नै छैन प्रहरीमा। प्रहरीमा चाहिँ नि पोलिटिकल हस्तक्षेपको कुनै सीमा नै छैन। पुलिस अफसरहरूको करियर डेभलपमेन्टमा हस्तक्षेप त हिजोका दिनमा पनि थियो, आज पनि छ र भोलिमा पनि नहोला भन्न सक्दिनँ। तर सङ्गीन अपराधमा मुछिएका व्यक्तिलाई जोगाउनको लागि पनि हदैसम्म प्रहरीको दुरुपयोग गरेको दृष्टान्त हाम्रो अगाडि छ। रविजीलाई पनि 2080 साल भाद्रबाटै उहाँमाथि सहकारीको ठगी मुद्दामा अनुसन्धान परिलक्षित भइसकेको थियो, सुरु भइसकेको थियो।
2080 साल
भनौँ भने दोस्रो तपाईँको लक्षित भयो, त्यसपछि तपाईँको माघमा आएर, त्यही सालको माघमा आएर उहाँमाथि किटानी जाहेरी पर्यो, पूरक जाहेरी, किटानी जाहेरी पूरक जाहेरी पर्यो, हजुर कास्कीमै पर्यो। कास्कीमै परिसकेपछि पहिला चाहिँ जाहेरी पर्यो, त्यसपछि माघमा चाहिँ पूरक जाहेरी पर्यो, फागुनमा उहाँ चाहिँ गृहमन्त्री हुनुभयो। हेर्नुहोस्, गृहमन्त्री हुने बित्तिकै माघमा तपाईँको पूरक जाहेरी पर्ने बित्तिकै उहाँमाथि लक्षित अनुसन्धान सुरु गर्नलाई सरकारले तयारी गर्दै थियो। ठ्याक्क उहाँ चाहिँ 21 सिटले प्राइम मिनिस्टरलाई चाहिँ भर्याङ उकाल्ने दह्रो सारथी भएर आउनुभयो। उहाँको चाहिँ मुद्दा मुल्तवीमा गयो, मुल्तवी पनि होइन, रोकियो। क्लिन चिट पनि त्यही बेला सरकारले उहाँलाई दियो, होइन? तपाईँको उहाँ लक्षित मुद्दा पनि रोकियो। आफ्नै माथवर व्यक्ति, प्रहरीकै माथवर व्यक्ति, मुख्य व्यक्ति त गृहमन्त्री हो नि त, उहाँ लक्षित छैन अनुसन्धान प्रहरीले गर्छ भने जुन राज्यले चाहिँ क्लिन चिट दिइसक्यो। यो प्रहरी महानिरीक्षक लगायत नेपाल प्रहरी संगठन अनुसन्धान टिमलाई चाहिँ प्रभावमा पार्ने काम गरियो। पोलिटिकल दबावमा उहाँ लक्षित अनुसन्धान चाहिँ रोकियो। हेर्नुहोस्, क्लियर कुरा छ।
सर, यसो भन्न सक्यो नेपाल प्रहरीले गर्ने हरेक अनुसन्धान जो घुस खुवाउन पनि सक्दैन, प्रभावमा पार्न पनि सक्दैन, शक्तिमा पनि छैन, निर्दोष छ।
हो,
त्यसका सम्बन्धमा भएका चाहिँ प्रहरी अनुसन्धान निष्पक्ष होलान्, बाँकी चाहिँ कहीँ कतै प्रभाव हरेक कुराको परिप्रेक्ष्यमा पर्यो कि भन्ने।
एकदम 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 मैले ठिक हो, एकदम तपाईँले भनेको ठिक हो। मैले त भन्छु दुईटा कानुन बनाउनु पर्यो क्या यहाँ त, ठुलो बडालाई एउटा, अहिले प्रचलित कानुनका दफा उपदफा त ठुला बिग सर्ट प्रति आकर्षितै हुँदैन भने यी दफा उपदफा आकर्षित हुने भनेको सोझा सादा हो। त्यसले गर्दा म भन्छु नि पटक पटक तपाईँहरूको मिडियामा बोल्दा नेपालमा दुईटा कानुन नभए तापनि होइन, नेकेटाईले दुईटा कानुन चाहिँ नदेखिए तापनि दुईटा कानुन चाहिँ प्रिभेल भए जस्तो छ कि।
अब यो रबि लामिछानेको मुद्दा अब के हुन्छ सर? कास्कीले त अब भैरवा पठायो, कसरी अगाडि बढ्छ?
सुन्नुजी, एउटै प्रकृतिको सहकारी ठगीको मुद्दा भए तापनि घटनास्थल चाहिँ तपाईँको फरक फरक छन्। क्राइम सिन र संस्था, सहकारी संस्थाहरू फरक फरक भएको र त्यसको बिगो रकम र त्यसमा भूमिका निर्वाह गरेका पात्रहरू पनि फरक फरक भएको हुँदा तपाईँको विभिन्न जिल्लामा मुद्दा दर्ता भएको छ र जिल्लामा दर्ता भएका मुद्दा बाटै त्यो सहकारीको ठगीको अनुसन्धान चाहिँ सुरु हुन्छ। कास्कीले आफ्नो हिसाबले अनुसन्धान गरिरहेछ। तपाईँको निश्चित समय पुगिसकेपछि अदालतले प्रदान गरेको म्याद हदमा रहेर मुद्दा पेश हुन्छ। कास्कीले आफ्नो के अरे समयभित्र चाहिँ मुद्दाको अभियोजन गरेर न्यायालयमा दर्ता गर्छ। रूपन्देहीको पनि त्यही हो। त्यसले गर्दा समग्रमा के भन्दाखेरि फरक फरक घटनास्थल भएको र सहकारीको संस्था पनि फरक फरक भएको, त्यसमा चाहिने के अरे अपचलन गरिएको बिगो पनि फरक फरक भएको र त्यहाँ भूमिका निर्वाह गर्ने व्यक्तिहरू पात्रहरू पनि फरक फरक भएको हुँदा अलग अलग जिल्लामा मुद्दा दर्ता हुने, अनुसन्धान हुने, अभियोजन हुने र के अरे न्यायालयले निर्णय गर्ने यो चाहिँ अलग अलग जिल्लागत हुन्छ।
अब रवि लामिछानेलाई कास्की प्रहरीले रूपन्देहीमा जसरी जिम्मा लगायो, अब उनी रूपन्देही हिरासतमा बस्छन् कि अब बयानका लागि मात्रै रूपन्देही अनि त्यस पछाडि हिरासत चाहिँ
हो होइन, अहिले कास्कीको अनुसन्धानकै अवधिमा रूपन्देहीमा पनि उहाँको मुद्दा विचाराधीन भएको हुँदा होइन, तपाईँको रूपन्देही जिल्ला अदालतले पनि उहाँको विरुद्धमा पक्राउ पूर्जी जारी गरेको भएर कास्की प्रहरीसँग चाहिँ समन्वय गरेर अहिले उहाँ चाहिँ रूपन्देहीमा लगिएको अवस्था छ होइन। र उहाँमाथि रूपन्देहीमा ठगी प्रकरणमा उठेका प्रश्नहरूको जवाफ पनि उहाँले बयान मार्फत दिनुहुन्छ होइन। 3-4 दिन 5 दिन कति लाग्छ होइन, कास्कीकै जस्तो चाहिँ अनुसन्धान हुने हो, त्यहाँ पनि छिटोभन्दा छिटो अनुसन्धान गरेर तपाईँको उहाँलाई त्यहाँबाट फेरि कास्की ल्याउने चाहिँ अवस्था छ।
कास्की प्रहरीले जिम्मा लगाउँदा के हुन्छ, कसरी हस्तान्तरण गर्छ?
होइन, त्यो त तपाईँको हाम्रो प्रक्रिया नै हुन्छ नि। रूपन्देही प्रहरीले चाहिँ नि पत्राचार गरेकै होला उहाँलाई होइन, उहाँको माथि रूपन्देहीमा पनि मुद्दा चाहिँ विचाराधीन भएको हुँदा यसमा चाहिँ नि समन्वय हुन्छ, पत्राचार पनि हुन्छ। किन हुन्छ भन्दाखेरि डकुमेन्टेसन त सबै हुनु पर्यो नि त, भोलि कोर्टले त सबै चिज हेर्छ, कुन मितिमा कुन मुद्दाको सिलसिलामा होइन उहाँलाई चाहिँ रूपन्देहीको जिम्मा लगाएको भन्ने कुरा त भोलि अनुसन्धानमा चाहिँ निर्णय गर्ने बेला न्यायालयलाई त्यो डकुमेन्टहरू सबै चाहिने हुँदा प्रक्रियागत चाहिँ कामहरू पुरा गरेकै हुन्छ सबै अनुसन्धान गर्ने टिमले।
अब रूपन्देही प्रहरीले अनुसन्धान गरिरहेको छ पछिल्लो समय भने कास्की प्रहरीले जिम्मा लगाएको अवस्था, कास्की प्रहरीले त्यो अनुसन्धान प्रक्रियामा, त्यो बयान प्रक्रियामा चाहिँ कुनै भूमिका निर्वाह गर्ने उसको दायित्व या त्यो परम्परा छ कि छैन, के भूमिका हो?
हजुर हो। रविजी उता जानुभन्दा अगाडिको दिनसम्म अनुसन्धानको लागि जसरी कास्कीको अनुसन्धान टिम स्वतन्त्र थियो त्यस्तै चाहिँ तपाईँको नेपाल प्रहरीको रूपन्देहीको अनुसन्धान टिम पनि अनुसन्धान गर्न स्वतन्त्र छ। उसलाई कास्की प्रहरी सँग चाहिँ आवश्यक पर्यो भने कुनै त्यहाँको मुद्दामा कास्कीको कोही व्यक्ति चाहिँ जोडेको छ भने समन्वय गर्ने कुरो बेग्लै हो होइन।
कास्की प्रहरीले गरेको बयानसँग जोडेर पनि बयान लिइन्छ कि एकदम फरकै बेग्लै तरिका?
हो, कास्कीले अनुसन्धान गरिरहेको विषयमा रूपन्देहीको प्रहरीको अनुसन्धानले पनि कोही व्यक्ति विशेष जोडिन्छ भने समन्वय चाहिँ हुन्छ। यदि चाहिँ तपाईँको कास्कीको हिरासतमा भएको व्यक्ति अहिले चाहिँ रविजीलाई अनुसन्धान गरिरहेछ भोलि कास्की प्रहरीले अनुसन्धान गर्ने क्रममा तपाईँको कास्की प्रहरीको हिरासतमा रहेको कुनै व्यक्तिको नाम पनि रिभिल भयो अरे, आयो अरे भने कास्की प्रहरीले बयानको सिलसिलामा त्यो व्यक्तिलाई पनि रूपन्देही ल्याएर चाहिँ अनुसन्धान गर्न सक्छ।
अब रास्वपाले दोस्रो चरणको आन्दोलनको थालनी गर्दैछ।
उपनिर्वाचनका लागि रासपाले उम्मेदवारी दर्ता गर्दैछ र रबि लामिछानेको दस्तखतबाट चाहिँ टिकट दिने भनेर निर्वाचन आयोगलाई लेख पठाएको।
हो, हजुर
रबि लामिछानेसँगको हिरासतमा भेट पछाडि अब गोविन्द बुढाकोटीलाई त्यो अधिकार दिने भन्ने सम्बन्धमा निर्णय गरेको कुरा बाहिर आइसकेको छ।
हजुर,
अब यसलाई चाहिँ कसरी लिने सर?
यही सन्दर्भमा म तपाईँलाई जोडौँ, नेपाली राजनीतिका पात्रहरू, उच्च पदस्थ पात्रहरूबाट नेपाली समाज वाक्क दिक्क भइसकेका छ। म सिनियर इन्सपेक्टरमा हुँदा जुन व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा देखेका थिएँ, म रिटायर भइसकेँ, त्यही 52 सालमा प्राइम मिनिस्टर भएको व्यक्ति अब पनि वर्किङ प्राइम मिनिस्टरमा छ। ल हेर्नुहोस्, गर्नु परेको छैन फेरि देश र नागरिकको लागि केही गर्नु परेको छैन, उहाँलाई प्राइम मिनिस्टरै हुनु छ। 52 सालमा देखेको व्यक्ति फेरि अहिले चाहिँ तपाईँको 81 सालमा पनि त्यही व्यक्ति प्राइम मिनिस्टरको लाइनमा छ। अनि तपाईँको बुझ्दैन मन, दिक्क लाग्दैन? हेर्नुहोस् त, देशको लागि गर्न केही परेकै छैन। सत्ता शक्तिको चास्नीमा डुब्ने, अनि आफू र आफ्नो परिवार केन्द्रित र आफ्नो मेरफेर रहेका व्यक्तिहरूलाई चाहिँ तपाईँको विभिन्न अवसरहरू दिने। यसको विरुद्ध लड्ने हो भने मेरो पनि चाहिँ एकबद्धता छ।
रबि लामिछाने उनको पार्टीमाथि चौतर्फी प्रहार गरिरहेको छ सत्ताधारी पक्षबाट। यद्यपि सत्ताधारीमाथि कैयौँ कोणबाट प्रश्न पनि उठेका छन्, तथापि अहिले उनीमाथि प्रहरीको अनुसन्धान जारी छ। रासपाले एकसूत्रीय माग राख्दै रबि लामिछानेको रिहाईका लागि लगातार आन्दोलन गरिरहेको छ। तथापि रबि लामिछानेले म मात्रै छुइनँ, मेरा सहयोगी दलहरू अझ ठुला छन्, फलाना हुन्, चिलाना हुन्, ढिस्काना हुन् भनेर किन बोलिरहेका छैनन्? यसको अर्थ रबि लामिछाने एक्लै हुन् या उनी किन बोलिरहेका छैनन्?
रबि लामिछानेजीलाई नैतिक दबाब छ। विकल्प भएर उदाएका अन्य पात्र पनि त छन् त, रबि लामिछानेजी मात्र हो र अन्य पात्र पनि त छन् नि नेपालको राजनीतिमा। फौजदारी मुद्दाको आरोप उहाँमाथि मात्रै छ, उहाँको संलग्नता होला नहोला त्यो कोर्टमा छ, कोर्टको भर्टिक चाहिँ आउला। उहाँ नैतिक दबावमा हुनुहुन्छ। हेर्नुहोस्, विभिन्न विभिन्न तपाईँको आरोपहरू लागेको छ नि त उहाँमाथि, फौजदारी आरोपहरू छ।
त्यो नैतिक दबाब के हो?
अहिले पनि त उहाँमाथि लक्षित चाहिँ फौजदारी तपाईँको मुद्दाहरूको निर्क्योल भएको कहाँ छ र? यो होइन, पहिला लागेका
सर, उहाँले संसदबाटै भन्नुभएको थियो गिरिबन्धु प्रकरणमा तिम्रो संलग्नता, भुटानी शरणार्थी प्रकरणमा तिम्रो संलग्नता, घडी चोर हौ तिमी, छाला जुत्ताको जग्गा खाने तिमी हौ, बालुवाटारको तिमी खाने हौ।
हो
लगातार देशव्यापी भ्रष्टाचार प्रकरणमा नाम जोडिएका व्यक्तिहरूको चाहिँ संसदबाटै एउटा नागरिकको तहमा गृहमन्त्रीले बोलेका थिए नि।
हो हो, त्यो सही कुरा हो, त्यो सही कुरा हो।
आज पनि बोलिरहेका छन्, जो हिरासतमा छन्, पीडामा छन्, उनी चौतर्फी घेरामा छन्, उनलाई आरोप लगाइएको छ नि, एकतर्फी ठोकिरहेको छ नि, त मात्रै होस् भनेर, तर म मात्रै होइन त पनि होस् भन्ने किन उनले साहस गरेनन्?
त्यो हेर्नुहोस्, एउटा के छ भन्दाखेरि उहाँ चोखिएर अदालतबाट चोखिएर बाहिर आउनु भएपछि यो मुद्दालाई उहाँले कुन रूपमा सम्बोधन गर्नुहुन्छ, ह्यान्डल गर्नुहुन्छ, जुन तपाईँले भन्नुभयो नि अहिले विभिन्न ती बन्दीदेखि लिएर सबै यो मुद्दालाई अदालतबाट यदि चोखिने अवस्था आयो होइन, प्रमाण चाहिँ नपुगेर होइन चोखिने अवस्था आयो भने उहाँले कुन रूपमा ह्यान्डल गर्नुहुन्छ थाहा छैन। तर अहिले उहाँले चाहिँ उहाँको यी मुद्दाहरूमा, यी इस्युहरूमा मौनता साधेको कारण के पनि हुन सक्छ भने सत्ता भनेको जहिले पनि शक्तिशाली हुन्छ। सत्ताकै अङ्गहरूले उहाँमाथि अनुसन्धान लक्षित राखेको चाहिँ अवस्था छ होइन। यो अवस्थामा हिजो त के अरे तपाईँको अदालत परिसरबाट उहाँले केपी ओली अहिलेको प्राइम मिनिस्टरज्यूलाई त हदैसम्म भ्रष्टाचारको चाहिँ के अरे मुखिया होइन, भ्रष्टाचारीको चाहिँ मुखिया उहाँ नै हो। उहाँको सत्ता जसरी पनि ढाल्नुपर्छ भनेर त आवेशमा सायद मलाई लाग्छ आवेशमा आएर बोलिहाल्नु यो पीडा पनि होला उहाँको होइन। किन पीडा होला भन्दाखेरि त्यस्तै प्रकृतिको मुद्दा सबै पार्टीका नेताहरूलाई लागेको छ, हो कि होइन भन्नुहोस् न। त्यही धन्दा नै छ, उहाँकै भनौँ न र सहकारीको जुन मुद्दा रविजीले फेस गर्नुभएको छ त्यही नै मुद्दा भनौँ न, अरूतिर नजाउँ, त्यही मुद्दामा त धनराजजी र एमालेको सांसद पनि हुनुहुन्छ, त्यो पीडा पनि होला उहाँले सायद चाहिँ व्यक्त गर्नुभएको। त्यसले गर्दा यो बेलामा मौनता साध्नु नै ठिक हुन्छ भन्ने उहाँलाई चाहिँ भित्र लागेको पनि हुनसक्छ। हिजो तपाईँको प्रहरी पनि प्रभावित भएका यिनै नेताहरूबाट हो, न्यायालय प्रभावित भएको पनि यिनै नेताहरूबाट हो है। अपराधको आरोप लागेको व्यक्तिलाई कुनै प्रमाण बिना क्लिन चिट दिएको पनि नेताहरूकै दबावले हो। त्यसले गर्दा आफू सुरक्षित रहन र आफ्नो चाहिने सुरक्षा गर्ने हिसाबले पनि उहाँले यस अवधिमा मौनता व्यक्त गर्नु भएको हो किनभने हुन राम्रो हुन्न र उहाँको पार्टीको लागि पनि यो चाहिँ ठिक हुँदैन। इमान्दार, निष्पक्ष, निडर छन् भने जस्तो सुकै जुनसुकै ओहदाका व्यक्ति लक्षित अनुसन्धान पनि आन्दोलनको भरले प्रभावित चाहिँ हुँदैनन्। किनभने उहाँहरूले कुनै पनि व्यक्तिलाई तपाईँको बिना प्रमाण, बिना सबुत, बिना तथ्य कसैलाई पनि पूर्वपक्ष गर्न सक्दैनन्। पूर्वपक्ष मात्र होइन, पक्राउ पूर्जी पनि जारी गर्नको लागि तपाईँको न्यायाधीश मुख्य व्यक्ति हो नि त। प्रहरीले पक्राउ पूर्जी जारी गर्ने होइन नि, प्रहरीले त तपाईँको विरुद्ध मेरो विरुद्ध कुनै आधार छ, मुद्दा चल्ने आधार चाहिँ उसले देखियो होइन, प्रत्यक्ष रूपले ठोस रूपले कम्प्रिहेन्सिभ रूपले देखियो भने पक्राउ पूर्जी जारी गर्नको लागि अदालतसँग चाहिँ गुहार्ने हो नि त। अदालतले प्रहरीले प्रस्तुत गरेका डकुमेन्टेसनमाथि टेकेर होइन आधार छ भने पक्राउ पूर्जी जारी हुने हो होइन। त्यसले गर्दा यी तीनटा निकाय निष्पक्ष छन्, इमान्दार छन्, निर्भीक छन् र स्वतन्त्र छन् भने जस्तो सुकै दबाव प्रभावमा पार्न खोजे तापनि अनुसन्धान चाहिँ प्रभावित नभएको दृष्टान्तहरू पनि छन्। हेर्नुहोस्, म त्यसको साक्षी पनि छु। पटक पटक अहिलेकै प्राइम मिनिस्टरबाट, अहिलेकै प्राइम मिनिस्टर होइन केपी ओली शर्माज्यूले जुन व्यक्त गरिराख्नु भएको छ, उहाँलाई डह्रो समर्थन दिने नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउपाले पनि हिजो बोलेको देखेँ, अहिलेको सरकारलाई कुनै पनि सङ्कट छैन। त्यसको अर्थ के हो? भित्रभित्र त खिचडी चाहिँ पाकिरहेछ, सङ्कट छैन भन्ने कुरा आछ। विदेशीहरूसँग उहाँहरूको नेताहरूको घरदैलो चाहिँ सुरु भएको अवस्था छ होइन। यो बेलामा सत्ता समीकरणमाथि सङ्कट छ भन्ने यो चाहिँ तपाईँको सन्देश हो कि यस्ता अभिव्यक्ति जुन जुन समयमा आछ, कालखण्डमा आछ, त्यही कालखण्डमा चाहिँ सत्ता जोखिमबाट चाहिँ गुज्रिरहेको देखिएको छ। अब यहाँ रवि लामिछानेजीसँग 21 मतको चाहिँ संसदीय सिट छ। अब उहाँ चाहिँ त्यो प्रचण्ड जी चाहिँ उहाँ त माछा के अरे पानी बिनाको माछा हो कि उहाँ शक्ति बिना उहाँ बाँच्नै सक्नुहुन्न। उहाँलाई छटपटी छ। हेर्नुहोस् त कति गाह्रो भएको छ उहाँलाई। किनभने गाह्रो किन भएको छ भन्दाखेरि इटाली जानुहुन्छ छोरीले, म साँचो नहुन पनि सकुला, मैले सुनेको, मलाई आधिकारिक व्यक्तिले भनेको, उहाँको छोरीलाई लिएर उहाँ चाहिँ पिए छोरीलाई लिएर इटाली जानुभयो कुनै सम्मेलनमा, एनआरएनले चाहिँ उहाँको छोरीलाई चाहिँ 40,000 युरोको सपिङ गराइदियो। 40,000 भनेपछि मलाई लाग्छ मेरो अल्प ज्ञानले बुझेसम्म 60-65 लाख, 60-65 लाखको तपाईँको के अरे उहाँको छोरीले हो त्यो अवसर त चाहिँ गुमिरहेको छ अहिले।
त्यो अवसर त सत्ता
तपाईँ भन्नु न, दुर्गा प्रसाईजीले के भन्नुहुन्छ? मलाई साँचो लाग्छ कि बसन्त चौधरीजी जुन अहिले के अरे नर्दिकको सञ्चालक हुनुहुन्छ, उहाँले दिएको अभिव्यक्ति, उहाँले एउटा चाहिँ पोस्ट गर्नुभएको थियो केही वर्ष अगाडि, नेताहरूले लाउने घडी, बोक्ने ब्याग, लाउने जुत्ता, चस्मा त्यो बेलाको बेल रोयल फ्यामिलीहरूले पनि लाउन सक्थेनन्। हाउ उहाँले प्रश्न गर्नुभएको छ, हाउ हो यही अवस्थाबाट तपाईँको रजगज चाहिँ उहाँको नहुने सत्ताबाट बाहिर जाने बित्तिकै 3 महिना भएको छैन सत्ता चाहिँ छोडेको। डाक्टर, राम्रा डाक्टरहरू, विषयगत विद्यावारिधि गर्ने व्यक्तिहरू, 10, 15, 20 लाखको जागिर खाएका व्यक्तिहरू किन नेपालको राजनीतिमा आउँछन् भने तपाईँको छोराको न्वारान पनि व्यापारी तस्कर दलालले गरिदिन्छ, छोराछोरीको बिहा पनि तपाईँको एक पैसा गोजीबाट जान्न, तपाईँको के अरे विवाहको वार्षिक उत्सव पनि उनीहरूकै खल्तीको पैसाले पे गर्छ। केही छैन उनीहरूको, किचन सधैँ हराभरा हुन्छ। उहाँको चाहिँ परिवारका सदस्यहरू चाहिँ हेर्नुहोस् त, नेतालाई मात्रै नाम नलिई उहाँको छोराछोरीको चाहिँ समृद्धि चाहिँ हेर्नुहोस् त।
राप्रपाले रविको किन समर्थन गर्छ र मौनता साधिरहेको छ?
होइन, मैले तपाईँलाई पनि भन्नु होला सायद अस्ति पनि, राजनीति भनेको सिद्धान्त निष्ठाको राजनीति रहेन, अब अङ्कगणितको राजनीति भयो। 21वटा सिट छ, केपी ओलीको सत्तामाथि चाहिँ बादल देखिन थाल्यो, त्यसले गर्दा राप्रपालाई मैले के अरे राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले छोड्न हुन्न भनेर उहाँको फेभरमा उहाँ चाहिँ बोलिराख्नु भएको छ। जस्तो सुन्नु, जसको अङ्कभार बढी छ नि, निकटता त त्यहीसँग त हो नि हुने।
यहाँ सत्ता समीकरणमा उसको असर उपस्थिति रहन्छ।
यस यस करेक्ट। प्रहरीलाई मोबिलाइज गर्नु पर्थ्यो।
अब फेरि राजनीतिलाई अपराधीकरण र अपराधीहरूलाई राजनीतिकरण गर्ने प्रवृत्ति नेपालमा व्यापक रूपमा बढ्यो। यसले सुशासनमा ठुलो चुनौती खडा गरेको छ भन्ने विवेचना त निकै अगाडिदेखि हुँदै आएको थियो।
हजुर,
पछिल्लो समय दीपक मनाङ्गे, राजीव गुरुङ उनको वास्तविक नाम हो, उनी दीपक मनाङ्गे गुण्डा नाइकेका रूपमा चिनिन्छन् र अर्का गुण्डा नाइके भनिएका चक्रे मिलनमाथि उनले तरवार प्रहार गरेको घटना बाहिर आयो।
हो हो,
त्यस पछाडि प्रहरी अनुसन्धान भयो, केही आंशिक उनले जेल भुक्तानी गरिसके, बाँकी भुक्तानी गर्नलाई उच्च अदालतको आदेश अनुसार उनी अवस्था जो छ।
जाँदैछन् जेलमा। हजुर,
उनी हिजो राप्रपाबाट प्रवेश भएका व्यक्ति काङ्ग्रेस, एमाले, मधेसवादी हुँदै स्वतन्त्र हुँदै पटक पटक मन्त्री भएर उनी अहिले निस्किएको अवस्था। उनले पछिल्लो समय त मन्त्री पद यति करमा बिक्री गर्दैछु फलाना पार्टीका सिलालाई भनेर पनि एउटा अडियो प्रकरण पनि बाहिर आएको थियो।
हो
उनलाई हत्कडी लगाइयो, यद्यपि त्यो पनि मन्त्री नै भएका थिए, तर राम्रा मान्छे भन्न खोजेको होइन, तर अन्यहरूलाई किन हत्कडी लगाइएन?
हो
हुँदा हुँदा सारा सत्ताधारीहरूको दुश्मन देखिएका रवि लामिछानेलाई पनि हत्कडी त लगाएन है।
हो।
रवि लामिछानेप्रति त्यो सदाशयता, मनाङ्गेप्रति त्यो अनुदारता यसमा भनेर सोध्न सक्ने अवस्था हो कि?
नेपालको कानुन विशिष्ट व्यक्तिहरू अगाडि आउने बित्तिकै मौन हुन्छ। नेपालको कानुन मौन हुन्छ। हेर्नुहोस्,
मनाङ्गे पनि विशिष्ट गुण्डा भए पनि लगाइएका थिए नि।
म भन्छु राज्यले नै विशिष्ट व्यक्तिको श्रेणीमा ल्याएर राखिदियो। मनाङ्गे मात्रै किन भन्ने, विभिन्न फौजदारी अपराधमा सजाय भोगिसकेका व्यक्तिहरू विशिष्ट चाहिँ पदमा छन् अहिले पनि, होइन? मनाङ्गेको हकमा एउटा नजिर अब के कायम भयो भने, ल ठिक छ, मनाङ्गेलाई हतकडी लगाउने आधार चाहिँ सरकारले भन्ला, रविलाई किन लाउने होइन? रविमाथि त मुद्दा विचाराधीन छ, अदालतको निर्णय त चाहिँ आएको छैन,
त्यस्ता भुटानी शरणार्थी प्रकरणका त्यो उच्च भनिएका कसैलाई पनि लगाइएन।
लगाइन। म भन्दैछु त्यो पार्टमा जस्तो पूर्वपक्षको लागि गयो हिजो टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, कसैलाई पनि हतकडी लगाइएन। अहिले रवि लामिछानेजी चाहिँ मुद्दाको अनुसन्धानको सिलसिलामा प्रहरी हिरासतमा हुनुहुन्छ। म्याद थप्दा अथवा अन्य कार्यालयहरूमा बयानको लागि लिएर जाँदा उहाँलाई पनि हतकडी लगाएको छैन। अब एउटा भन्ने ठाउँ चाहिँ के छ भन्दाखेरि उहाँहरूको अभियोग प्रमाणित भएको छैन, ठिक छ। ल, मनाङ्गेको अभियोग चाहिँ प्रमाणित भयो, अदालतले 5 वर्ष चाहिँ कैद सजाय ठेक्यो, कति 32 महिना उहाँले गुजारिसक्नुभयो, बाँकी अझै कति 24-26 महिना उहाँको बाँकी छ। त्यसले गर्दा अभियुक्त चाहिँ नि अदालतले तोकिसकेपछि हतकडी लगाएको हो भनेर भन्ला, ठिक छ। तर अब यो चाहिँ नि तपाईँको मनाउने के हुने भयो, नजिर हुने भयो। भोलि यही हैसियतका व्यक्ति, पार्टीका व्यक्ति, मन्त्री भइसकेका व्यक्ति जसलाई कोर्टको भर्डिक्टले सजाय ठेक्छ नि, त्यसलाई राज्यले हतकडी लाउँछ कि लाउन्न?
बाबुकृष्ण खाँडलाई फेरि जेल हाल्नुपर्ने अवस्था हुँदाखेरि प्रहरीले गिरफ्तारी गरिरहँदा कसरी
हो, लाउँछ कि लाउन्न? किनभने टोपबहादुर रायमाझीको र बालकृष्ण खाँडको मुद्दा त अझ पनि विचाराधीन त छ नि। एकजना त अहिले पनि हिरासतमै हुनुहुन्छ, बालकृष्ण खाँड चाहिँ बाहिर हुनुहुन्छ। ल भोलि भनौँ न, प्रमाणको आधारमा अदालतले 2 महिना अथवा 2 दिन भए पनि उहाँलाई कैद ठेक्यो रे, कैद चाहिँ ठेक्यो रे। अब प्रहरीले चाहिँ उहाँलाई हतकडी लाउँछ कि लाउन्न? लाउनु पर्ने नजिर त स्थापित भएको छ नि त।
यसको जवाफ प्रहरी आइजिपीले दिनुपर्छ कि गृहमन्त्रीले कि प्रधानमन्त्रीले कि संसदले दिनुपर्छ सर?
हजुर, होइन, कसैले जवाब दिनै पर्दैन। हतकडी लगाउने कुन अवस्थामा लाउँछ भन्दाखेरि प्रमाण लोप हुन सक्ने अवस्था छ। हो, कुनै पनि व्यक्ति नेता होस् कि अभिनेता होस् कि सर्वसाधारण जोसुकै होस्, त्यसलाई हतकडी लाएन भने प्रमाण नष्ट हुन सक्छ, होइन, भागी उम्की जान सक्छ। तेस्रो कुरो, प्रहरी हिरासतमा रहेको व्यक्ति बलिष्ठ छ, प्रहरी घेरा तोडेर भाग्न सक्छ। अर्को कुरो तपाईँको त्यो बेला कुनै पनि व्यक्तिलाई हिरासत के प्रहरीले समातिरहेको बेला प्रहरीको जनशक्ति न्यून छ भने त्यस्तो बेला चाहिँ प्रहरीले हतकडी लगाउन सक्छ, होइन। अब यही आधारमा जसरी चाहिँ मनाङ्गेलाई हतकडी लगायो, अब भोलि चाहिँ उहाँको हकमा 2 दिन मात्रै चाहिँ जेल सजाय तोक्यो भने उहाँलाई हतकडी लाउँछ कि लाउन्न त्यो हेर्न चाहिँ बाँकी छ। हेर्नुहोस्, नलाउने भनेको के भन्दाखेरि स्वास्नी मान्छे छ, होइन, वृद्ध सिनियर सिटिजन हुनुहुन्छ, मुद्दामा चाहिँ संलग्न भएको व्यक्ति चाहिँ रोगी हुनुहुन्छ, आरोपी व्यक्ति बालक छ भने यस्ता व्यक्तिहरूलाई हतकडी प्राय चाहिँ नलगाउने अभ्यास छ।
अब सर, रबि लामिछानेको मुद्दाको प्रकरणमा अभियोजन दर्ता गर्नको लागि के हुन्छ? सबै जिल्लाहरूको समन्वयबाट चाहिँ एउटा तयारी थालिन्छ कि एउटा
होइन, जिल्लागत रूपमा हुन्छ, होइन, जिल्लागत रूपमा हुन्छ, होइन। प्रहरी जस्तो रूपन्देही जिल्ला प्रहरी कार्यालय नै चाहिँ अनुसन्धान गरेर अभियोजन चाहिँ के अरे प्रस्तावित राय सरकारी वकिलमा पेश गर्छ, सरकारी वकिलले न्यायालयमा त्यो मुद्दा चाहिँ दर्ता गर्छ। सेम प्रक्रिया चाहिँ पोखरामा पनि हुन्छ।
चितवनको कुरा बाँकी नै छ, पर्सा वीरगञ्जको कुरा बाँकी नै छ, काठमाडौँको कुरा बाँकी नै छ। आफ्नो तरिकाले जिल्लाहरूले अगाडि।
होइन, जिल्लाले अनुसन्धान जहाँ जहाँ उहाँको विरुद्धमा जाहेरी परेको छ नि, जहाँ जहाँ उहाँको विरुद्धमा जाहेरी परेको छ, जस्तो कास्कीले मुद्दा अनुसन्धान गर्दै थियो, होइन, त्यस्तै प्रकृतिको मुद्दा छ भने उहाँको विरुद्ध त्यहाँ पनि रहेछ, रूपन्देहीमा पनि रहेछ, होइन, प्रहरीको अनुरोधमा उहाँको विरुद्ध त्यहाँबाट पनि पक्राउ पूर्जी जारी भयो। भोलि चाहिँ के स्वर्ण लक्ष्मी कि के लक्ष्मीबाट उहाँ त्यहाँ पनि उहाँको विरुद्ध जाहेरी चाहिँ परेको छ भने प्रहरीले उहाँको विरुद्ध त्यहाँबाट पनि फेरि गर्ने होला कारवाहीको चाहिँ सुरुवात भनौँ न।
अब रबि लामिछानेको सम्बन्धमा कसुरकै कुरा गर्दा आरोपकै कुरा गर्ने हो भनेदेखि सहकारी प्रकरणको विषय त एउटा ठगीको कुरा त भइहाल्यो होइन, अपचलनका कुराहरू, सम्पत्ति शुद्धिकरणको कुरा पनि छ, सङ्गठित अपराधसम्मका कुराहरू छन्।
हजुर हजुर, हो हो,
यसले कति दिनसम्म उनलाई हिरासतमा राख्ने अनुमति
जस्तो ठगी मात्रै भएको भए 25 दिनभित्र मुद्दा बुझाइसक्नुपर्छ ठगी मात्रैको हकमा। सङ्गठित अपराधमा चाहिँ 60 दिनसम्म प्रहरीले राख्न सक्छ, 60 दिनभित्रमा मुद्दा चाहिँ बुझाउनुपर्छ। अब यहाँ चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दा जुन उहाँ विरुद्ध दायर छ, यो मुद्दामा प्रहरीले 90 दिनसम्म उहाँलाई हिरासतमा राख्न सक्छ, 90 दिनभित्र मुद्दा बुझाउनुपर्छ।
हरेक जिल्ला प्रहरी कार्यालयले 90 दिन
जहाँ उहाँको विरुद्धमा कस्तो मुद्दा चाहिँ पर्छ, उहाँ पनि सायद मलाई लाग्छ रूपन्देहीमा पनि उहाँको विरुद्धमा यो तिनटै मुद्दा छ, ठगी, सहकारी र तपाईँको के अरे मनी लन्ड्रिङको। कास्की र त्यहाँका मुद्दाहरू एउटै प्रकृतिको छ। अब यहाँ चाहिँ स्वर्ण लक्ष्मी कि केमा चाहिँ के मुद्दा पर्ला, वीरगञ्जमा के पर्ला, त्यो त अहिले नै बाहिर चाहिँ नआइसकेको हुँदा मैले भन्न सक्दिनँ।
उनको मिति पक्राउ परेकै मितिबाट काशीका लागि गणना सुरु भयो कि अदालतमा उपस्थित गराएको मिति?
होइन, रबि लामिछानेजीको चाहिँ म्याद चाहिँ यो रवि के अरे छविमा ल्याएर चाहिँ म्याद चाहिँ गाभियो कि छविमा, छवि लामिछाने, छवि जोशीको पक्राउ मिति जुन दिनबाट थियो त्यही दिनबाटै उहाँको म्याद चाहिँ मिलान गरेको।
त्यसो गर्दाखेरि त उनले कम बस्नुपर्ने भयो,
कम बस्नुपर्ने भयो, डिआइजी भन्दा, पूर्व डिआइजी भन्दा उहाँ चाहिँ कम बस्नुपर्ने भयो।
कम बस्नुपर्ने, एउटै मुद्दा एउटै प्रकृतिमा पनि।
हजुर हजुर, एकदम।
यो विशेष सुविधा हो कि यो अभ्यास हो?
होइन, यो चाहिँ नि कानुनले नै त्यही व्यवस्था गरिदिएको छ। जस्तो भन्नुहोस् न, जस्तो हिजो चाहिँ नि के अरे जापान मान्छे बेच्न लिएर जाने व्यक्तिहरूलाई त व्यक्ति छजनालाई त तपाईँको के अरे न्यायालयबाट जुन मितिबाट उनलाई थुनियामा राख्ने आदेश दिएको थियो नि, त्यही थुनिया के अरे राखेको म्याद चाहिँ नि मिलान गर्नको लागि खालि उसलाई के अरे मन्त्रीलाई 2 दिन मात्र दियो नि त, 2 दिन दिएर हिजोबाट सायद फेरि अर्को म्याद चाहिँ थप गरेको छ।
अधिकारी।
त्यो कानुनी व्यवस्था त्यही अनुसार छ।
त्यसो भए यहाँ पनि कहीँ कतै चाहिँ साना भनिएकालाई झ्यापझुप पक्रिहाल्ने, प्रहरीले हतकडी लगाएर हिरासतमा हालिहाल्ने,
ठुला चाहिँ हेर्ने, वाच गर्ने, माथिबाट के निर्देशन आउँछ, ठ्याक्क तपाईँ ठिक भन्नु,
अनि पछि उनीहरूले बसेको हिरासत समयमा पनि अब मन्त्रीहरूलाई केही गाली दिएपछि उनीहरूले थोरै बस्दा भयो।
बस। एकदम होइन।
मल्लको केसमा पनि त्यही
एउटा के सुविधा छ भन्दाखेरि व्यक्ति चाहिँ फरार रहेर कुनै व्यक्तिमाथि कुनै मुद्दाको अनुसन्धान भएको छ, व्यक्ति चाहिँ पक्राउ परेन, फरारै छ, उसले हिरासतबाट पनि छल्न चाहिँ खोज्यो होइन, हिरासतबाट छल्न खोज्यो, अदालतमा चाहिँ मुद्दा जाने बित्तिकै ऊ चाहिँ सिधा चाहिँ कहाँ जान्छ, अदालतमा हाजिर हुने हो, सिधै त्यहाँबाट चाहिँ उसलाई हिरासतमा राख्ने हो कि दौडीमा छोड्ने भन्नाले प्रहरीको हिरासत चाहिँ बाट उम्किन खोज्यो होइन। यहाँ त तपाईँले अघि ठिक भन्नुभयो नि, यहाँ त ठुला व्यक्तिलाई नसमाउने वाच गर्ने के, अब यो मुद्दामा उहाँको नाम आयो, माथिबाट आदेश के आउँछ, प्रहरीको कस्तो दुर्भाग्यपूर्ण चाहिँ स्थितिमा प्रहरीलाई राखेको छ कि लीला बल्लभलाई त जुन दिन चाहिँ उनीहरूलाई समात्यो नि त्यही दिन ल्याउन सक्ने हो नि त, प्रहरीसँग आधार त थियो नि त, बयान हो, बयान नै बोलिसकेका थियो त्यही दिन। तपाईँको त्यो पाण्डे होइन, त्यो पाण्डे के धादिङको महेश पाण्डे कि के, त्यसले त पुरै त्यो पिक्चरै प्रहरीको सामु राखिदिइसकेका थियो नि त, त्यही दिनै उसलाई पनि ल्याएर चाहिँ हिरासतमा म्याद थप्न सक्थ्यो नि त। अब उसले याद गर्यो, यहाँ त प्रहरीलाई अनुसन्धान गर्ने स्वायत्तता पनि कहाँ कहाँ छ त, ग्रिन सिग्नल पाएपछि मात्रै उसलाई ल्यायो नि त। ग्रिन सिग्नल भन्नाले यो चाहिँ पार्टीबाट चाहिँ तपाईँ अनुसन्धान गर्नुहोस्, छानबिन गर्नुहोस्, उहाँलाई चाहिँ के अरे पार्टीको साधारण सदस्यबाट पनि हामीले निलम्बन गरिसकेका छौँ, त्यो भनेको त प्रहरीलाई गोहेड भनेर सिग्नल दिया हो नि त।
नदिएसम्म
प्रहरीले गर्नै सक्दैन, प्रहरीले गर्ने भनेको त सोझा साझालाई मात्र हो कि हेर्नुहोस्, एकदम त्यस्तो छ,
नियति त्यो छ। अब रवि लामिछानेको केही महिना हरेक जिल्लाको प्रहरी हिरासतमा बस्नुपर्ने पनि हुन सक्छ।
बस्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यहाँबाट भनौँ तपाईँको जाहेरी पनि परेन अरे, काठमाडौँमा पर्सामा उहाँको विरुद्ध जाहेरी चाहिँ परेको छैन भने पनि हेर्नुहोस् है, फेरि यहाँ के हुन्छ भन्दाखेरि अनुसन्धान गर्ने क्रममा, बयानको क्रममा कुनै अन्य व्यक्तिले रवि लामिछानेजीको नाम चाहिँ पोल्यो, पोल्ने बित्तिकै रवि लामिछानेजीलाई काठमाडौँको प्रहरीले उहाँको विरुद्ध जाहेरी नपरे तापनि सोधपुछको सिलसिलामा चाहिँ बोलाउन सक्छ। फेरि
सर, प्रहरीले साँच्चै निष्पक्ष अनुसन्धान गर्यो, अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझायो, सरकारी वकिल कार्यालयले जसरी मुद्दा दर्ता गराउँछ नि त्यहाँ चाहिँ साँच्चै सत्ता पक्षकाहरू चाहिँ मिलेर त्यो सरकारी वकिल कार्यालय प्रभावित भयो, महान्यायाधिवक्ता कार्यालय त अब प्रधानमन्त्रीकै मातहतमा प्रभावित नहुने त्यहाँ खेल भयो भने प्रहरीको अनुसन्धान प्रतिवेदनमा चाहिँ कसरी खेल्ने ठाउँहरू हो?
कुरो भएन, प्रस्तुत रायलाई बङ्ग्याइदिन्छ, टेम्परिङ गरिदिन्छ। तपाईँले किनभने प्रहरीले मात्रै बयान लिएको हुन्न नि उहाँहरूलाई त, त्यहाँ त बयान लिने क्रममा प्रत्यक्ष रूपले सरकारी वकिल पनि अगाडि हुन्छ भने जति जानकारी प्रहरीलाई हुन्छ त्यति जानकारी चाहिँ वकिललाई पनि हुन्छ। उसले चाहिँ खेल्न चाह्यो भने खेल्ने ठाउँ प्रशस्त हुन्छ। हेर्नुहोस्, सरकारका यी तीन अङ्गहरूमा इमान्दारिता, निष्पक्षता र निडर भयो भने कसैले पनि हल्लाउन सक्दैन। मैले सुरुमै तपाईँलाई भने हो।
सर, प्रहरीको जुन प्रमाण हुन्छ नि, प्रहरीले सङ्कलन गरेका प्रमाणहरूलाई त्यसलाई पनि फितलो बनाउने गरिकन सरकारी वकिल कार्यालयले भूमिका खेलिदिन सक्छ?
हजुर, निर्देशन जाने बित्तिकै हुन्छ। निर्देशन गयो भने त्यो कुनै ठुलो कुरो चाहिँ होइन। कानुनमा हेर्नुहोस् न, जहाँ पनि दफा लगाउँदा वा वा हुन्छ, सजाय वा धरौटी वा हुन्छ नि, त्यहाँ धेरै खेल्ने ठाउँहरूको पोरस कानुन छ कि हाम्रो देशमा, प्वालै प्वाल भएका चाहिँ कानुनहरू छ, प्रशस्त खेल्ने ठाउँ छ।
अब सर, रवि लामिछाने निर्दोष हुँदाखेरि जबरजस्ती आरोपको भारी थुपारिदिएको हो कि भन्ने एकातर्फ छ, र अर्को भनेको उनी आरोपित भएको प्रमाणित हुने आधार हुँदाहुँदै बचाउने खेल हुन्छ कि भन्ने कुरा पनि छ। दुईटै कुरा छ नि। मैले जोड्न कहाँ चाहेँ भने प्रहरीको अनुसन्धान प्रतिवेदन का आधारमा सरकारी वकिल कार्यालयले जसरी अभियोजन दर्ता गर्छ, अदालतमा मुद्दा दायर गर्छ, त्यसमा कहीँ कतै खेलेर मुद्दालाई कमजोर या जबरजस्ती बलियो बनाउन खोजिएको रहेछ तथ्यभन्दा बाहिर गएर।
हजुर हजुर,
यदि यस्तो आशंका हुने अवस्था छ भनेदेखि अदालतले प्रहरीको सकल मिसिल मगाउने त्यो अभ्यास छ कि छैन?
निजलाई हेर्छ त सक्कलै जानु पर्ने हो नि। तपाईँको जबरजस्तीलाई फसाउने नियत भए तापनि प्रहरीले सक्दैन, वकिलले पनि सक्दैन, किनभने प्रहरीले सङ्कलन गरेका प्रमाणहरू जति पनि प्रमाणहरू त्यही त हो नि पेश गर्ने, त्योभन्दा बाहिर दुनियाँको प्रमाण त प्रहरीले ल्याउन सक्दैन। त्यो मुद्दासँग सम्बन्धित प्रमाण मात्रै ल्याउन सक्ने हो, मेहनत गरेर सङ्कलन गरेका होइन। त्यसमा चाहिँ नि प्रहरीले फसाउने नियत राखेर केही गर्न सक्ने अवस्था त म देख्दिनँ। तर तपाईँको रविजीको विरुद्धमा सबुत प्रमाणहरू कमजोर छन् भने त्यसलाई चाहिँ नि बलियो बनाउन भने सक्छन्। त्यो चाहिँ नि स्पेस भनौँ न, त्यो स्पेसभित्र प्रवेश गर्ने हो भने सक्छ होइन। तर प्रहरीले अहिले जुन रवि लामिछानेजीको चाहिँ मुद्दाको अनुसन्धान गरिरहेछ नि, त्यो मैले बाहिरबाट बसेर पूर्व अनुसन्धान अधिकृतको नाताले मैले टिप्पणी गर्दा प्रहरीजी के अरे रविजीलाई मुद्दा को लागि चाहिने जति पनि प्रमाणहरू छ यस्तो यस्तो छ जस्तो मलाई लाग्छ।
र यहाँ बार्गेनिङको भूमिका पनि देख्नुहुन्छ।
देख्छु म त, मैले भने नि छैटौँ पटक श्रीमानको प्रधानमन्त्रीको चाहिँ फोटो त्यहाँ टाँस्ने अवस्था आयो भने उहाँहरूले जस्तो सुकै मुद्दामा पनि सम्झौता गरेर हिँड्नुहुन्छ, त्यो चाहिँ नि अकाट्य छ। फेरि
राप्रपा काङ्ग्रेस एमाले दरबारका तीन पाले भनेर माओवादीले गीत गाउँथ्यो, यिनीहरूले देश खाए, राजाको चाकरी गर्दै देशलाई कङ्गाल बनाए भनेर राप्रपा काङ्ग्रेस र एमाले विरुद्ध माओवादीले जनयुद्ध थालन गरेको।
हजुर हजुर,
त्यो 10 वर्ष जनयुद्धको बलमा जनआन्दोलन हुँदै सत्तामा आएको माओवादीको अहिलेको अवस्था हामीले सबैले देखेका छौँ। अनि राप्रपा काङ्ग्रेस एमाले जस्तै भयो माओवादी भनेर वैकल्पिक राजनीतिको वकालत गर्दै मधेसको क्षेत्रीय राजनीतिबाट उदाएका मधेसवादी दलहरूको त झन् सर्वाङ्ग नाङ्गो रूप हामीले देखिसक्यौँ। हुँदा हुँदा रासपा उदाएको थियो, समग्रको विकल्प दिनको लागि भनेर राष्ट्रिय पार्टीका रूपमा उदायो, त्यसको हकिकत पनि यहाँसम्म आइसकेको छ। सरकार एउटा सुशासनको नारा लगाइरहेको छ, तर सरकारभित्रकै व्यक्ति र पात्रहरूका सम्बन्धमा तमाम प्रश्नहरू छन्। अर्को रबि लामिछाने आफूलाई चोखो भनिरहेका छन्, तर त्यहाँभित्रका कुराहरू पनि छन्। यसलाई चाहिँ कसरी यो समाधान कसरी होला सर? यो देशको सुशासनका लागि न्यायिकहरूले विश्वास गर्ने सरकार हो भनेर चाहिँ त्यो आधार प्राप्त गर्ने ठाउँ भविष्य।
पुरानो तपाईँले राम्रो भन्नुभयो, पुराना पात्रहरू धेरै पटक परीक्षणमा उत्रिसके, असफल भइसकेका छन्। जति पनि पुराना पात्रहरू, चाहे तपाईँको राप्रपा भन्नुहोस्, एमाले भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, माओवादी भन्नुहोस्, सबै यी पात्रहरू राज्य सञ्चालनमा शीर्ष स्थानमा देखिएका पात्रहरू सबैको योग्यता परीक्षण भइसक्यो। सबैले चाहिँ जिरो मार्कभन्दा माथि उक्लिन सकेनन्। यिनीको विकल्प नेपाली जनताले खोजिरहेकै थिए है। विवश छन्। आजभन्दा 30औं वर्षदेखि 35औं वर्षदेखि जुन व्यक्तिलाई प्रधानमन्त्री देखिया छ त्यो व्यक्ति आजको दिनसम्म पनि प्रधानमन्त्रीको लाइनमा छ। जनताले के पाए? उनले त 6 चोटि प्राइम मिनिस्टर हुने, कसैले 4 चोटि कसैले 5 चोटि हुने प्राइम मिनिस्टर हुने सौभाग्य त पाए। जनताले के पाए? देशले के पायो भन्दा के पनि पाएन। उनीहरूले आफूले परिवारका सदस्यले र चाकरीबाजले चाहिँ नि सबै चिज पाए, सबै थोक पाए। यही प्रश्न अनुत्तरित रहिरहेको बेलामा विकल्प दिन भएर नयाँहरू आए। नयाँ पनि हेर्नुहोस् त, जो व्यक्ति नयाँ पार्टीको नेतृत्व गरेर आए, पृष्ठभूमि अपराधै अपराधले घेरिएर आए। विश्वास गर्ने को माथि अब हेर्नुहोस्।
कान्तिपुर मिडिया ग्रुपका मालिक भन्ने गरिन्छ कैलाश सिरोहियाका सम्बन्धमा नागरिकता किर्ते नक्कली लगायतका आरोपमा उनी पक्राउ परे, अदालतकै अनुमतिबाट पक्राउ परे, तर तिनैका सम्बन्धमा अनुसन्धान त अहिले बन्द गरियो नि, बन्द गरिएको अवस्था, यसको तथ्य चाहिँ के हो?
हजुर, होइन, तपाईँको अनुसन्धान बन्द भएको छैन। कोर्टको अफिसियल अन्तिम भर्डिक्ट चाहिँ कहाँ आएको छ र? छैन नि। उहाँलाई हिरासतभन्दा बाहिर राखेर अनुसन्धान गर्नु भन्ने आदेश, के अरे हिरासतभन्दा बाहिर राखेर अनुसन्धान गर्नु भनेको अन्तिम निर्णय त होइन नि त, होइन? विचाराधीन नै छ नि त्यो त।
विचाराधीन।
हजुर,
अब यसलाई ठ्याक्कै फेरि स्वीकारौँ र रबि लामिछानेतर्फ नै आउन। रबि लामिछाने पनि 21-21 सिट भएको राष्ट्रिय पार्टीको सभापति, उनको सांसद संख्या यस्तो छ कि उनले नयाँ सरकार निर्माण गर्ने हैसियत राख्छन्। उपप्रधान तथा गृहमन्त्री भएर पदासीन भइसकेका मान्छे उनी देश छोडेर भाग्दैनन् भन्ने 99.99% लगभग विश्वास गर्न सकिन्छ नि।
हो।
यत्रो शक्ति छोडेर, यत्रो अवसर छोडेर त भाग्दैन। एउटा मिडियामा नै भाग्दैन भनेर पत्याउँछ त्यो कोर्टले, रबि लामिछाने भाग्दैन भनेर पत्याउँछ कि पत्याउँदैन होला? त्यसो भए
विभिन्न मुद्दा, विभिन्न पृष्ठभूमिमा उहाँ राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि विभिन्न मुद्दाहरूको आरोपी व्यक्तिको रूपमा उहाँले राजनीतिमा प्रवेश गर्नुभयो। उहाँले बोल्दा पनि, अभिव्यक्ति उहाँले दिँदा पनि त उहाँलाई त ब्रह्माण्डकै ज्ञान चाहिँ भए जस्तो लाग्छ, होइन? त्यस्तो व्यक्तिले प्रहरीले सङ्कलन गरेका र गर्न सक्ने सबुत प्रमाणमाथि हस्तक्षेप उहाँले गर्नुहुन्न भन्ने ग्यारेन्टी लिएको त्यो अवस्था विद्यमान देखिएकोले पनि होला अदालतले अथवा चाहिँ तपाईँको सम्बन्धित अनुसन्धान गर्ने निकायले उहाँलाई चाहिँ हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने चाहिँ जिकिर गरेको होला। दोहोरो नागरिकता, जेन्युन नागरिक नभइकन नेपालमा मन्त्री हुने व्यक्ति उहाँ नै हो, डेपुटी प्राइम मिनिस्टर। को को चुकियो, सरकारी निकाय को को चुक्यो, पछि सिडिओले नै हतार गरेर उहाँलाई चाहिँ नागरिकता पनि दियो, त्यो बेग्लै छ इस्यु, होइन? उहाँको पृष्ठभूमि नै के रह्यो भन्दाखेरि विभिन्न अपराध सँग गाँसिएर उहाँ नेपालको राजनीतिमा प्रवेश गर्नुभयो। राहदानी छ, होइन? अनि अन्य उहाँको व्यक्तिगत आचरणका सवालहरू पनि भए। राजनीतिमा आउनुभन्दा अगाडि सहकारीका ठगी पनि नेपथ्यमा थिए, नेपथ्यमा जो बाहिर नआए तापनि, रिभिल नभए तापनि उहाँको संलग्नता त चाहिँ देखियो। पछि आएर पो चाहिँ खुलस्त भयो। आत्महत्याकै दुरुत्साहनमा पनि उहाँलाई चाहिँ लाग्यो। उहाँकै चाहिँ निर्वाचनको प्रचारको क्रममा उहाँकै ड्राइभर चाहिँ उहाँकै के अरे उहाँ बसेको घरको छतबाट हाम फालेर पनि बिते, होइन? भनेपछि मैले भन्ने के भने राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि विभिन्न चाहिँ आरोप सँगसँगै आरोपको पृष्ठभूमि बोकेर विभिन्न मुद्दाका आरोपीको रूपमा पृष्ठभूमि बोकेर उहाँ राजनीतिमा चाहिँ आउनुभयो। अब म तपाईँको मुद्दामा आउँछु। तपाईँले भन्नुभयो नि कैलाश सिरोहिया जस्तै उहाँ पनि भागेर उम्कन सक्ने अवस्थाको थिएन। कैलाश सिरोहियाको नागरिकताको प्रकरण आउनु अगाडिसम्म त उहाँमाथि त कुनै पनि मुद्दाहरू थिएन। रबि लामिछानेको हकमा के रह्यो भने मुद्दा चल्ने बित्तिकै प्रशस्त शङ्का गर्ने आधारहरू चाहिँ अनुसन्धान गर्ने टिम राज्यका भनौँ राज्यका संयन्त्रहरूलाई चाहिँ उहाँलाई शङ्काको दृष्टिमा चाहिँ हेऱ्यो। यस्तो व्यक्तिलाई हिरासत बाहिर राख्दा सङ्कलित प्रमाणहरू र भावी सङ्कलन गर्न सकिने प्रमाण तथ्यहरूमाथि उहाँले चाहिँ खेलवाड गर्न सक्नुहुन्छ, टेम्परिङ गर्न सक्नुहुन्छ, प्रभावित पार्न सक्नुहुन्छ। त्यो आकलन गरेर अनुसन्धानरत निकायहरूले उहाँलाई चाहिँ हिरासतमा राखेर चाहिँ अनुसन्धान गर्नु भन्ने चाहिँ आदेश चाहिँ दिएको हुन सक्छ।
जस्तो काठमाडौँले पनि मुद्दा चलाउन सक्ने आधारहरू देखिएको, काशीबाट अनुसन्धान थालनी भइसकेको, अब अहिले रूपन्देहीमा फेरि सुरु भइसकेको, अब चितवन र पर्सामा पनि ती प्रकरणहरू रहेको, अब यी तमाम अनुसन्धानका लागि रबि लामिछानेसँग लगातार बयान लिइरहनु पर्दाखेरि बाहिर छोड्दाखेरि त्यो समय उपलब्धता, त्यो सहजता प्रहरीलाई हुँदैन कि अनुसन्धान अधिकारीलाई हुँदैन कि भन्ने हिसाबले पनि नियन्त्रणमै राखेको हो भन्ने
हो। रबि लामिछाने जस्तो उहाँ चाहिँ हिजो त मैले पनि मानेकै व्यक्ति हो। आजभन्दा 5-7 महिना अगाडि उहाँ जब गृहमा आउनु भएको थियो उहाँको कामको प्रशंसा त मैले पनि गरेको हो।
हामी निष्पक्ष टिप्पणीकारले कसैको फेभरमा हामी बोल्दैन भन्नुहोस्, निष्पक्ष भएर हामीले टिप्पणी गर्ने हो। हिजोका दिनमा पनि उहाँको राम्रो कामको चाहिँ वर्णन हामीले पनि गरेकै हो, तर उहाँ जस्तो व्यक्तिले प्रहरीले सङ्कलन गरेको प्रमाणहरूमा, प्रमाण भन्नाले साक्षी पनि हुन्छ त, व्यक्तिहरू पनि हुन्छन्, साक्षी हुन्छन्, विभिन्न अनुसन्धानसँग चाहिँ गाँसिएका विभिन्न तपाईँको फ्याक्टरहरू चाहिँ हुन्छन् होइन, त्यो माथि उहाँले चाहिँ हस्तक्षेप गर्न सक्ने अवस्था विद्यमान छ भन्ने चाहिँ मलाई लाग्छ सरकारी निकायहरूलाई लाग्यो। मुलुकी ऐन फौजदारी संहिता 2074 सालको दफा 17 मा हो क्या अरे होइन, प्रमाण नष्ट गर्न सक्ने अवस्था नभएको हकमा कुनै पनि आरोपीलाई तपाईँको हिरासतभन्दा बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ भन्ने आरोपीको हकमा त संविधानले नै कानुनले नै त्यो तपाईँको सुविधा त दिएको छ नि त, तर उहाँको हकमा न्यायालयले त्यो देखेन। अनुसन्धान गर्ने टिमको रायको आधारमा न्यायालयले त्यो अवस्था देखेन, रविलाई बाहिर राखेर चाहिँ अनुसन्धान गर्ने भन्ने त्यो अवस्था चाहिँ नदेखेर नै उहाँलाई चाहिँ हिरासतमा राखेर के अरे अनुसन्धान गर्ने अवस्था आएको जस्तो मलाई लाग्छ।
पोखरा महानगर वडा नम्बर 17 की वडाध्यक्ष राधिका शाही योगीले पोखरा महानगरका नगर प्रहरीको चाहिँ अण्डकोशमा मुक्का प्रहार गरेर उनी मूर्छित भए।
पोखरा पोखरा
त्यस पछाडि ती प्रहरी जवानको उपचार चलिरहेको छ, अपरेसन प्रक्रिया पुरा भएको भन्ने खबर छ।
हो,
जनप्रतिनिधिहरू आक्रोश व्यक्त गर्नलाई पनि प्रहरी नगरै प्रहरी भए पनि प्रहरीमाथि त्यो आक्रामक रूपमा प्रस्तुत भइरहेको देखिन्छ। यो के यसले के सङ्केत गर्छ?
उहाँ जसले मुक्का प्रहार गर्नुभयो वडा अध्यक्ष, उहाँकै पार्टीका उच्च पदस्थ नेताहरू जो माथि तपाईँको फौजदारी अभियोग चाहिँ लागेको थियो, जो माथि हत्या अभियोग लागेको थियो, उनीहरूलाई चाहिँ रेड कार्पेट बिछाएर संसदीय के अरे सांसद भइसकेपछि रेड कार्पेट बिछाएर संसद भवनमा तपाईँको स्वागत गरेर शपथ ग्रहण गराएको त्यो दृश्य एउटा अध्यक्षले झन् झल्ती चाहिँ सम्झेको हुनुपर्छ कि उहाँको अन्डकोशमा चाहिँ प्रहार गर्दा कोइरी जुन तपाईँको महोत्तरीमा थमन विकलाई भाला रोपी रोपी चाहिँ मारेको केसमा एमालेको हो असैलाई थमन विक सशस्त्र प्रहरीको असैलाई तपाईँको भाला रोपी रोपी मार्दाखेरि के कोइरी भन्ने मलाई अझ पनि याद आएन, लक्ष्मी महतो कोइरीलाई उहाँमाथि चाहिँ अदालतले मुद्दा के अरे अदालतमा मुद्दा मात्रै भएको होइन, सजाय पनि भएको छ, सजाय ठेकिएको छ। त्यस्तो व्यक्ति केही समयसम्म चाहिँ भारतमा गएर लुक्यो। त्यो व्यक्तिलाई चाहिँ संसद सचिवालयमा चाहिँ तपाईँको रेड कार्पेट बिछाएर शपथ ग्रहणमा सहभागी गराएको हो होइन। बब्बन सिंह भन्ने व्यक्ति एक समय म रौतहटको एसपी हुँदा मेरो चाहिँ सूचक हो त्यो मान्छे, बब्बन सिंह मेरो सूचक हो, एकदम हो, एकदम मेरो सूचक हो, मलाई सूचना दिने व्यक्ति हो।
सिंह, बबन सिंह 64 सालको निर्वाचनमा साङ्ली लोकले भोट मागेका
मैले चाहिँ सूचना दिए बापत पटक पटक उसलाई चाहिँ सहयोग चाहिँ मैले गरेको छु। हेर्नुहोस्, त्यस्ता व्यक्तिहरूले पनि उन्मुक्ति पाए, संसदमा खुलेआम आएर चाहिँ सांसद पदको शपथ लिए। त्यो दृश्य पनि त त्यो एउटा अध्यक्षले टुलु टुलु चाहिँ हेरेको हुनुपर्छ नि। यो मैले प्रसङ्ग किन जोडेँ भने त्यत्रा त्यत्रा जघन्य प्रकृतिको अपराध गर्ने व्यक्तिलाई त हाम्रो पार्टीले ससम्मान अबिर लाउँछ, माला लाएर स्वागत गर्छ भने मैले त हाम्रै पार्टीको चाहिँ कार्यकर्ताको चाहिँ मुद्दा को सिलसिलामा उहाँलाई हातपात चाहिँ गरेको हो। मलाई कुनै अपराधले छुन्न, मलाई कुनै कानुनले छुन्न, त्यो छैन, केही पनि छैन।
नीतिका
पदीय हैसियत पनि उहाँले बिर्सनुभयो। यो अवस्था छ हेर्नुहोस्, जसले जे गरे पनि भएको छ। कल्चर अफ इम्प्युनिटी नेपालमा चाहिँ हाबी छ। तपाईँ यसले के देखाउँछ, यसले के देखाउँछ भन्दाखेरि अहिले डिजिटल प्लेटफर्ममा हुर्किरहेका युवाहरूलाई एउटा कस्तो डरलाग्दो मेसेज गएको छ भन्दाखेरि जाउँ पार्टीको सदस्यता लिउँ, हत्या हिंसा गरौँ, हामीलाई छुट हुन्छ, हेर्नुहोस् उन्मुक्ति हुन्छ।
उन्मुक्तिका लागि
त्यो सन्देश चाहिँ गएको होइन अहिले, भन्नुहोस् त, डरलाग्दो हो। हेर्नुहोस् त, यो आन्तरिक सुरक्षाको लागि थ्रेट हो।
यस्ता गतिविधिहरू झ्वाट्ट हेर्दा केही जस्तो लाग्दैन, मेरो पार्टी छँदैछ, मेरो पार्टीले मलाई संरक्षण गरिहाल्छ, तर भित्रभित्र तपाईँ अनुमान गर्नुहोस् यसले आन्तरिक सुरक्षालाई कति थ्रेट चाहिँ पुर्याइरहेछ। यी सम्पूर्ण चरित्र पात्रहरू जबसम्म नेपालको राजनीतिमा तपाईँको हाबी हुन्छन्, देखा परिरहन्छन्, तबसम्म तपाईँ हामीले सुशासनको चाहिँ कल्पना पनि नगरे हुन्छ।
विकल्प
पार्टीका पहिलो र दोस्रो लेयरकालाई त तत्काल रोक्नुपर्छ ठाउँका ठाउँ। रवि लामिछानेजीले आफू सच्चरित्रको छु, म निष्पक्ष छु भनेर जुन वकालत गरिरहनु भएको छ, उहाँमाथि परिलक्षित भएको अनुसन्धानले उहाँलाई क्लिन चिट दियो भने, न्यायालयको भर्डिक्ट आयो भने उहाँ चाहिँ अगाडि बढ्नु होला। अहिले भन्दा पनि उहाँको जनाधार भयङ्कर होला, भयङ्कर होला।
फेरि त फेरि भयङ्कर होला, सक्रियता होला।
त्यसपछि उहाँ पनि उहाँलाई पनि हामीले हेर्दै जाउँला, होइन? विकल्प दिन आएका व्यक्ति पनि हिजोकै नेताहरूको जुन मार्गमा चाहिँ गए गए भने त्यो बेला देखिएला, उहाँ चाहिँ सक्रिय राजनीतिमा आउनुभयो भने, क्लिन चिट पाएर आउनुभयो भने, नभए त यही तपाईँको पार्टीहरूमा रहेका चाहिँ तपाईँको इमान्दार पनि त नेताहरू त छन् नि, जसले चाहिँ अवसर चाहिँ पाएकै छैन।
अहिले निराशा, आक्रोश, असन्तुष्टि व्यक्त छ नि नागरिकहरूमा।
अब
बाहिर रहेर आफूलाई चोखा भन्नेहरू राजनीतिक दलहरूका हरकत पनि हामीले स्मरण गरिसक्यौँ। अब यसलाई हामीले समग्रमा लिने हो भने यसले त नागरिकहरूलाई के विकल्प देखायो भन्दा केही पनि छैन।
छैन,
यसबाट पैदा हुने भनेको आक्रोश, निराशा, असन्तुष्टि।
निराशा, असन्तुष्टि हो।
अब यसैलाई टेकेर नागरिकहरू अगाडि बढ्यो भनेदेखि त्यसको गन्तव्य भनेको अशान्ति, त्यो पनि हिंसात्मक, त्यो चुनौती देखियो। त्यसलाई समयमै सम्बोधन गर्नेतर्फ राज्यका निकायहरू, सरकारवालाहरू नलाग्ने हो भनेदेखि कहीँ कतै खतराको घन्टी बजिसक्यो।
होइन, तपाईँको एउटा इस्यु मात्रै खोजिरहेछन् कि जनताले, कुनै इस्यु जुन जनहित विपरीतका इस्युहरूलाई चाहिँ जनताले खोजिरहेछन्। हेर्नुहोस्, एउटा यस्तो अवस्था आउन सक्छ, त्यो बेलामा अहिलेको नेताहरूले नसोचेको चाहिँ नि नतिजा भोग्नुपर्ने चाहिँ अवस्था चाहिँ हुन्छ। हेर्नुहोस्, अहिले नै उहाँहरूलाई सच्चिने प्रशस्त चाहिँ अवसरहरू छ, समय छैन, फेरि अवसरहरू छ, प्रशस्त अवसर छ, समय चाहिँ उहाँहरूसँग धेरै कम छ। यसै गरी जुन अहिले यो मलाई लाग्छ एक हप्तामा तीनटा शीर्ष लेभलका नेताहरू जुन तपाईँको के अरे अनुसन्धानको दायरामा आयो नि, शीर्षहरू नेताहरू जुन यो एक हप्ताको बिचमा तीनजना आयो मन्त्री लेभलका पनि, यस्तै अन्य जुन सबै पार्टीमा चाहिँ आरोपित जो विभिन्न मुद्दामा चाहिँ जोडिएका छन्, गाँसिएका छन्, यिनीहरूलाई पनि यसै गरेर चाहिँ आजकै दिनमा अनुसन्धानको चाहिँ दायराभित्र चाहिँ ल्याउन जरुरी छ। र नेताहरूले हिजोको दिनसम्म देखाएको चरित्रमा परिवर्तन चाहिँ नगर्ने हो भने उहाँको आगामी दिन चाहिँ सुखमय होला जस्तो मलाई लाग्दैन, चाहे राजनीतिक यात्रा होस् चाहे व्यक्तिगत यात्रा।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो र अत्यन्तै महत्त्वपूर्ण विषयमा गहन छलफल गर्ने अवसर पनि मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।